आफ्नो हातमा भन्न चाहिँ मिल्यो कि स्क्रिप्ट आफैले त नमिल्ने पनि होइन,
मार्केट आवरमा भयो भने अरू बेला त पाइहाल्यो नि,
तपाईँको यसको यति छ, यसको यति छ
त्यति भन्न चाहिँ मिल्छ।
अरू बेला त पाइहाल्छ नि, संसारभरि पाइन्छ तपाईँलाई रिकमेन्डेसन दिनु मिलिहाल्यो नि, एक्सपर्ट ओपिनियन मलाई लाग्छ भनेर पनि पाइन्छ के,
भन्नु त्यही हो त तपाईँको। तर के भने नाङ्लो नाङ्लो ठटा र हात्ती तर्साउने
अब कहिलेकाहीँ कस्तो भने ल मैले त यो किनेको छु, यति हजार किताब मसँग छ, यति लाख किताब छ, योमा अरू खेलाडी पनि छन्, ल है साथीहरू किन्नुहोस् है भनेर त्यस्तो डाइरेक्ट चाहिँ इन्फ्लुएन्स गर्ने तरिकाले चाहिँ नबोलाउँला होइन।
यो त कानुनी रूपमा नि पाइन्छ। मार्केट आवरमा
तर त्यस्तो स्क्रिप्टको चाहिँ कन्डिसन यस्तो हो, तपाईँ पनि आफू पनि सिकेर यसो हेर्नु।
होइन, एआईले त भइरहेछ अहिले, तपाईँको नेप्से अल्फा भयो चुकुलले मोबाइलमै पठाइरहेछ, अनि मान्छेलाई भन्नु चाहिँ किन निषेध हो यो?
रिपोर्ट हो, नै नै किन्नुहोस् किन्नुहोस् यो गर्नुहोस् भन्दाखेरि भोलि चाहिँ कस्तो भने कुनै दिनको उसको आफ्नो मिस्टेकले गर्दाखेरि पनि लसमा जान सकिन्छ होइन। किन्ने त किन्ने, बेच्ने टाइममा पनि बेच्नुहोस् नभन्दा
तर भन्नु पर्यो, डिस्क्लेमर दिनु पर्यो भन्ने कुरा हो कि अरू केही होइन।
हो हो एकदम एकदम एकदम।
भन्न पाइन्छ मजाले
तर स्क्रिप्ट यस्तो छ उस्तो छ, यसमा यो खेलिरहेछ ऊ खेलिरहेछ, मलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा यो माथि जान सक्छ तल जान सक्छ, तर बाँकी कुरा चाहिँ तपाईँले आफ्नो तरिकाले सोच्नुहोस् भन्ने हिसाबमा हामी कुरा गर्न सक्छौँ
होइन, तपाईँ हो किन्ने नकिन्ने होइन, मैले तपाईँलाई बन्दुक हालेर किन भन्न त पाइएन, तर मैले फलानु किन मैले किनेको भन्न पनि पाइन्छ।
हो नि।
मैले दिएर ल लेखेर सहमति गऱ्यो भने बोल्ने त बोले नि भयो नि, यहाँ नेतालाई गाली गर्दा त केही हुँदैन तपाईँलाई।
हो हो होइन, योभन्दा अगाडिका क्लब हाउसमा हामीले नसुन्या र।
तैपनि कानुनी रूपमा टेकेर कुरा गर्नु भन्ने कुरामा आएको ठिक छ।
कानुनले पनि तपाईँलाई जस्तो हामीलाई तपाईँ हामीलाई चाहिँ फलानुले किनाउनको लागि उ गरेको हो, प्रेसर गरेको हो अथवा चाहिँ यो झुक्याएको हो भन्ने खालको नभन्नुहोस्।
ल ट्राई गर्नु त ट्राई गर्नु, हामी पोजिटिभमा कुरा गरेको।
ल सर ल, पोजिटिभमा मात्रै होइन, अब क्लब हाउस के अरे हाम्रो गर्नलाई चाहिँ अलिकति आकर्षक रमाइलो कुराहरू होइन।
यो कानुनी कुराको स्पेसली टिका सरबाटै सुरु गर्नु, हाम्रो लाइभ
भने त चुकुल भयो, तपाईँको नेप्से अल्फा भयो, सिएस संसार थुप्रो छ त, थुप्रो दिइरहेको छ त बाइसेल होइन, किन्ने भनेर दिइरहेको छ, मलाई पर्छ किन भनेर
हाम्रो रबिन सर दुवै रबिन सरलाई पुरा कानुनी कुरा पनि सोधौँ के यो कानुनी रूपमा उहाँले प्रदान गर्नुहुन्छ ताकि सबैलाई इन्फर्मेसन पनि पुगोस्। हुँदैन रबिन सर, दुवैजना रबिन सरलाई
एसएमएसै आउँछ
अनि एउटा कानुनी कुरामा चाहिँ के पनि हो भने जस्तो क्लब हाउस हाम्रो एउटा चाहिँ इन्फर्मल एउटा ग्रुप हो, टिम हो होइन। अब त्यस्तो कानुनी व्यापक अडचन आउने खालको कसै साथीले केही गर्छ भने त्यो पर्सनल कुरा पनि हुन्छ क्या, त्यहाँनिर जान्छ नि के छ त त्यो कारवाही हुनेमा पर्सनल लेभलमा भने
फ्रीमा दियो, अरूको त प्याकेज छ नि त सर, क्लब फ्रीमा इन्फर्मेसन पाइयो। स्कुलबाट नि पैसा तिर्नु पर्यो, मेरो लगानीमा नि पैसा तिर्नु पर्यो, अर्को के अरे के ट्रेड सिग्नलबाट नि पैसा तिर्नु पर्यो। त्यही भएर उनीहरूकै होला, उनीहरू त अब एउटा कम्पनी खोलेको उनीहरूले त होइन, अब सबभन्दा मिनिमम उनीहरूको एउटा सेयर हबको होला सस्तो भनेको।
हो
न अर्को त महँगै छ, प्याकेजहरू त महँगो छ नि तपाईँको, हेर्नु तपाईँहरूले।
महँगो छ नि सर, त्यो वर्षको कति 12,000 18,000, त्यो त एउटा कुन चाहिँ त 1 लाखको छ चुकुलको प्याकेज।
चुकुलको सबभन्दा महँगो छ, 1,20,000-25,000को छ त्यो एउटा प्याकेज, डायमन्ड प्याकेज।
हो हो सर हो।
ठिक छ सर, त्यो छोडिदिनु। अब यो कुरै नगर्ने भनेपछि सकिगयो।
अनि
अब त्यो राजनीतिक कुरा गरौँ, अब छोडिदिउँ स्टकको मार्केटको।
हो राजनीतिक कुरा गरौँ, स्क्रिप्टको कुरा गरे पनि यसो मिलाएर बिचबिचमा गरौँ, केही छैन सर। यो एउटा तपाईँ हामी रमाइलो साथीभाइको बिचमा पो हो त, यो सबै यहीँबाट सिकेर दुनियाँले दुनियाँ गर्छन् भन्ने पनि छैन।
होइन, यस्तो देशमा चाहिँ नि यति डराएर बस्नुपर्छ भन्ने कुरा त अब सकिगयो नि। आफ्नो पैसा पनि लगाउन छ, रिस्क पनि।
डराएर भन्दा नि यस्तो हरेक कुराहरूको हामी लिगली
होइन, भन्न पाइन्छ, ग्यारेन्टी गर्न पाइँदैन भन्ने कुरा हो।
त्यो हिसाबको हो क्या भनेको।
ग्यारेन्टी जान्छ, ग्यारेन्टी 1000 माथि कुनै तुन्ने फाइनेन्स आउँदैन भन्ने त्यो ग्यारेन्टी गरेर पाइएन।
तपाईँ रेडी हुनुहोस्, तपाईँ रेडी हुनुहोस्।
त्यो भनेको त्यो एउटा अग्रवाल ठग्रवाल बाहेक अरू कसले बोलिरहेछ र त्यो
ल सर ल।
त्यो त्यस्तो नामहरू पनि
ग्यारेन्टी गरेर यो एउटा चाहिँ नि निफ्रा चाहिँ नि पुग्छ घर खेत। अनि एउटा त्यो तिलेरी बाजेले एनआइसी एसिया भन्यो, तिनीहरूलाई कारवाही त पहिला तिनीहरू सुरुबाट गर्नु पऱ्यो नि त, कारवाही नै गर्नु छ भने त।
ल उहाँहरूको सुरु भएको छ त भरोसा कति युट्युबहरूमा कति न्युजहरूमा कति पब्लिकहरूले म्यासेज गरेर त्यो गरेको छ, के थाहा भित्रभित्रै अब सिआइपीले रिसर्च गरिरहेको हुनसक्छ नि, त्यो कानुनी रूपमा त हामीले
अब रिसर्च गरेर केही काम छैन सर, रिसर्च गरेर होइन, काम कारवाही देखिनु पर्यो।
यार सिआइबीले रिसर्च नेपालमा तपाईँले यस्तो कुरा पत्ता तपाईँ यार नेपालमा बसेर
उजुरी नदिए हुँदैन के, मलाई फलानु भिजेन्जीले यो किन भनेर मलाई भन्यो, प्रमाण छ, मैले उजुरी नदिकन कसैले पनि केही कारवाही गर्नेवाला छैन कि।
ल कति कति दिन दिनै आइरहेछ यस्तो न्युजहरू।
होइन, त्यो उजुरी परे पनि कारवाही हुँदैन कि सर? कस्तो कुरा, कसलाई कारवाही भएछ मैले भनेको?
सरले भरत सरले फलानुको मलाई डुबाए ग्यारेन्टी गर्छ भनेर भने
हुँदैन चाहिँ नभनौँ न यार, भोलि आएको छ नि।
कसलाई भयो त? मलाई एकजना व्यक्ति भन्नु त ल, उसलाई कारवाही भनेर कारवाही भएको एकजना व्यक्ति त भन्नु,
मैले उजुरी नदिकन कारवाही गर्दैन क्या। त्यो त
यही सम्बन्धीमा अनि हाम्रो दिपेन्द्र अग्रवालको पहिला पनि त त्यो कति ढलौटी गरेर सिआई के अरे उसमा बयान दिएर आएको होइन र, अनि पछाडि पो अर्को केस गएको त।
एकजना मान्छे ल, यो मान्छेलाई कारवाही।
अहिले
होइन, त्यो फेरि अलिक के छ, त्यो त ब्रोकरवाला केस हो।
अरू पहिलाको पनि निक्लिएको छ कि?
के छ त भिजन भाइ, ब्रोकर
खै त्यो ठगरवाललाई कहिले
हिसाब किताब नमिलेको केस सबै थाहा छ, सबैलाई थाहा छ।
ठगरवाललाई कुनै किसिमको फाइनेन्स आर्मी बनाएर त्यसपछि
के भने यो चाहिँ पर्सेन्टेज नमिलेको कारोबार हो होइन, पर्सेन्टेज नमिलेको कारोबार हो त्यो कुरा। अब त्यो कुरा क्लबहरू के भने त्यो अर्कै कुरा हो, त्यो बेग्लै कुरा छ। त्यो कुराहरू बुझ्न धेरै टाइम लाग्छ।
हस् सर, हस्, नबुझेकै राम्रो हामीले। कारवाही होस् न, केही छैन, कारवाही होस्। त्यसपछि स्टक मार्केटको बारेमा चर्चै नहोस्, आफै स्टक मार्केट बढ्छ आफै घट्छ, त्यसपछि टुलु टुलु हेरेर
सही हो, सही हो सर।
बोल्नै नपाउने भनेपछि त यस्तो पनि कानुन, यस्तो पनि देश, अब पनि यस्तै कानुन जस्तो।
होइन भरोसा बोल्नै नपाउने भने होइन, रविन सरले भनिदिनु भयो नि त अघि भयो।
अनि तपाईँले बोल्नै हुँदैन भनेपछि राजनीतिक कुरा गर्नु। केपी शर्मा ओलीलाई बरु के गर्यो अहिले लेखक र केपी शर्मा ओलीलाई कारवाही गर्दैछन् कि के गर्दैछन् त्यो बरु कुरा सुनौ। बरु तिनीहरूको बारेमा बोल्यो भने केही हुँदैन होला जस्तो लाग्छ क्या आजभोलि होइन।
प्रमाण हुनु परेन सर।
भरत सरले कुरा
त्यही त थाहा छैन, तिनीहरूसँग पनि प्रमाण छैन विचार।
भरत सर,
हजुर हजुर,
सरले अलिकति कुरा बुझ्नु भएन होला है, होइन?
एकजनालाई मार, एकजनालाई मार भनेर तोकेर आदेश त कहाँ दिन्छ र? नलेखेर दिन्छ, न केमा दिन्छ, कसरी प्रमाण गर्छ? प्रमाण
आयुष भाइ एकछिन है। कस्तो भन्दाखेरि हामीले विश्लेषण भनेको नितान्त प्राविधिक विश्लेषण चाहिँ हामी गर्न सक्यौँ र त्यो प्राविधिक विश्लेषण गरिसकेपछि यो भनेको मेरो विचार हो अथवा यो टेक्निकल सिग्नलमा यस्तो देखिन्छ भनेर तपाईँले भन्न सक्नुभयो। अब यो भोलि यति नै हुन्छ, यति नै ठोक्का हुन्छ, यसपछि यो बोनस दिन्छ, यसपछि यो बजार झर्छ भनेर भन्न सक्नुहुन्न भन्ने कुरामा त किटान गर्न पाउनु भएन, तर तपाईँ बिचमा तटस्थ बसेर बोल्न सक्नुभयो,
त्यो पनि बिना आधार पनि भन्न पाइन्छ, पाउनु चाहिँ फेरि, तर इन्साइडर त पाइँदैन फेरि। जस्तो इन्साइडर भने भित्री लिक हुने, अब जस्तो 10% आउँछ भन्ने कुरो, भित्री कुराहरू लिक गर्ने इन्साइडरहरू चाहिँ गर्न पाइएन।
हो त्यो कुराहरू बोल्न सक्नुहुन्न।
तर मलाई लागेको छ, मैले सपना देखेको छु भन्न पनि पाइन्छ क्या।
इन्साइडर भनेको त कम्पनीको मान्छेमा अरूले दिनै सक्दैन, कम्पनी र सेवकको मान्छेले मात्र दिने इन्साइडरहरूको, व्यक्तिले इन्साइडर गर्नै सक्दैन। त्यो कुरा चाहिँ थाहा हुनुपर्छ पहिला होइन। इन्साइडर कुनै पनि पब्लिकलाई थाहै हुन्न जबसम्म कम्पनीको, त्यो कम्पनीको मान्छे हो भने त इन्साइडर गर्नेहरू त कम्पनीमा मान्छेले इन्साइडर गर्नु हो त नि।
पैसा दिएर किने पनि हुनसक्छ क्या तपाईँको इन्फर्मेसनहरू। हो क्या, क्वेसन पेपर लिक गरे होइन,
क्वेसन पेपर लिक कसले गर्छ त नि? कम्पनीको मान्छेले, परीक्षा नियन्त्रण कार्यालयले होइन क्वेसन पेपर लिक गर्ने, अरूले गर्न सक्छ?
तर तपाईँले बिना आधार पनि भन्न पाइन्छ है।
त्यहाँको कर्मचारी
5 रुपियाँ होइन, 1000 रुपियाँ, 20,000।
त्यो त जे पनि नेपालमा के, मैले अघि नै भनिसकेँ त, कान काटेर राखिदिन्छु भनिसकेँ त मैले, केही पनि हुन्न यो देशमा।
उजुर त्यो पनि उजुर नगरिकन कारवाही गर्दैन, उजुर दिनु पर्यो।
छोडिदियो सर, अब त्यो उजुरी सुजुरी छोडिदियो। यता बरु राजनीतिक विश्लेषण त बरु विदेशको कुरा गरौँ, अब छोडिदियो, देशको कुरा गर्नै सकिएन भनेपछि विदेशतिर
ठिक छ सर, ठिक छ। अब चाहिँ के के हुन्छ सर? आज चाहिँ दुई तिनवटा भिडियो देखिरहेको थिएँ मैले, यो माओवादीको चाहिँ के अरे सचिवालय कि के को बैठकमा चाहिँ जनार्दन शर्मा चाहिँ अब यो माओवादीलाई नै सकाउने प्रचण्डको नियत हो भनेर निस्किएछन् होइन, यसको केही प्रभाव पर्छ सर राजनीतिमा?
पक्कै त्यो माओवादीको त केही प्रभाव पर्दैन हो राजनीतिमा, त्यसको त्यो मलाई त त्यो कुनै किसिमको प्रभाव पर्ला जस्तो लाग्दैन। बरु आज छलफलमा चाहिँ नि उसलाई बोलाएर गगन प्रसाद र एउटा अर्को दुईजनासँग प्रधानमन्त्रीले छलफल गरिरहेछिन्। त्यो बरु कुरा चाहिँ नि त्यतातिर बरु उ गर्ला, त्यसले चाहिँ नि असर गर्ला। किनभने अब त्यो टाउकोहरूसँग कुरा नगर्ने रे, ए केपी शर्मा ओली अनि तपाईँको प्रचण्ड अनि त्यसपछि शेरबहादुर देउवासँग प्रधानमन्त्री चाहिँ नि कुरा गर्न नमानेको र त्यसभन्दा तलको तहको नेताहरूसँग डाइरेक्ट कुरा गरिरहेछन् के अरे। राजनीतिक माहौल चाहिँ नि जे बिस्तारै बिस्तारै चाहिँ नि चुनावी माहौलतिर बनाउने प्रयास भइरहेको छ अहिलेको सरकारबाट, त्यति बुझ्नमा आएको छ। र प्रचण्ड भन्ने जस्तो भनेको दैचुरे यो साले खाते नेता यस्तो देशमा जन्मेको नेपालीलाई मारेर यस्ता पनि काम छैन यो प्रचण्डको कुरा गरेर। कुनै खुबै ठुलो नेता जस्तो मलाई लाग्दैन यो त। नेता भनेको अहिलेको नेपालमा जन्मेकै छैन राम्रो नेता भन्यो भने। जो पनि आज सब आफ्नो सत्ताको त्यो पुग्ने बित्तिकै आफ्नो दाउ खोजिरहेको छ, जसरी पनि अब सत्तामा पुगिसकेपछि सकिजान्छ उसको, बाहिर भन्ने भोक्ने मात्र हो। अब नेपाल 4 विकेटले पराजित भइसक्यो आज चाहिँ नि युएसएसँग चाहिँ कोसँग थियो?
ए यस्तो टेन्सनवाला भयो सर आज बेकार।
त्यही यो न्युज अब त्यही हो न्युज भनेको।
मलाई आज क्रिकेटको जित्छ जस्तो लागेको थियो यार, त्यो लास्ट पोइन्टमा आएर।
45 45 ओभरसम्म हेर्दा चाहिँ जितिहाल्छ कि जस्तो लागेको थियो, लास्टको दुई ओभर चाहिँ लास्टै फाल्यो कि।
त्यो सन्दीप लामिछानेले त राम्रो खेलेको हो नि,
राम्रो सन्दीपले पनि लास्ट आफ्नो 9 ओभर चाहिँ एकदम कति 11 रन दियो।
दुईचोटि क्याच बिगार्नु नै गलत भयो क्या।
त्यो दुइटा क्याच समेटेको भए।
पूर्वको कतिपय उद्योगहरूबाट पैसा उसुल गरिसकेछ प्राधिकरणले, बाँकी अब यताको के भन्छ मध्य घिसिङ चाहिँ नि निर्णयबाट पछि नहट्ने भनेर भनिसक्दा यताको पनि उद्योगीहरूले अब दिन्छन् पैसा बिस्तारै गरेर, अब लाइनमा आउँछन् यिनीहरू पनि पैसा दिन्छन्। पैसा त दिनुपर्छ हेर्नुहोस्, त्यत्रो पनि पैसा चाहिँ नि रोकेर बसेर हुँदैन। उद्योगीहरूले पैसा चाहिँ त्यत्रो उ गरेर जे पनि गर्न मन लाग्यो, जे मन लाग्यो त्यही गर्न पाइँदैन, पैसा त तिर्नुपर्छ प्रायः।
हिजो सपोर्ट गर्ने दलहरू थिएर पो नतिरेको थियो त सर, अब त तिरिहाल्छ नि, कि त बन्द गरेर हिँड्नु पर्यो।
कि त बन्द गरेर जाओस्, देशै छोडेर जाओस् माडेहरू। नेपाली छैनन् र यो देशमा नेपाली उद्योगहरूले कारखाना उद्योग र कारखाना खोल्न सक्दैनन् र।
उद्योग त्यस्तो इन्भेस्टरहरूलाई त्यति साह्रो पनि भन्नु हुँदैन, उहाँहरूले कति पुस्तादेखि बस। तपाईँ एउटा कुरा के छ भने हामी नेपालीहरूले एकदमै ब्याड रूपले लिइदिइहाल्छौँ कि हामी पिआर लिएर या कुनै रेसिडेन्सी कार्ड लिएर कतिपय कन्ट्रीहरूमा लिगल्ली बसिरहेको छौँ नि, कतिपय हाम्रै नेपाली दाजुभाइहरू छन्, त्यो थर्ड कन्ट्री थर्ड रेसिडेन्सी भनेर उनीहरूले गरेको छैनन् क्या त्यस्तो बिहे। तर यहाँ चाहिँ एकदमै एकदमै तुच्छ शब्द निक्लिने भयो कि हामीले यो गलत पनि हो एउटा हिसाबले यो भन्नुको होइन रबिन सर, मलाई त्यस्तो लाग्छ है।
तपाईँ जति सपोर्ट गरे पनि तिनीहरूले चाहिँ नि खासै राम्रो गरेन जस्तो लाग्छ है मलाई त, न त चाहिँ त्यत्रो।
एउटा मारवाडीको छोरछोरी विदेशमा बसेको देखाउनुहोस् त भारत सर।
हजुर,
एउटा मारवाडीको छोरछोरी, पवन गोल्यानको छोरछोरी होस् या कसैको छोरछोरी होस्, कोही मान्छे विदेशमा पढ्यो होला नि, तर विदेशमा बसेको देखाउनुहोस् न। र नेपाली उद्योगीहरू विदेशमा बसेको कति छन् भन्ने उदाहरण म दिन्छु तपाईँलाई।
विदेशमा किन बस्छ र? थुप्रै छन् नि।
नेपाली भन्दा तिनीहरू इमान्दार छ क्या नेपालको प्रति, त्यति लेखेर राख्नुहोस् तपाईँलाई।
इमान्दार छन् भने किन विद्युतको पैसा नतिरेर बसिरहेछन् सर?
अनि त्यो सरप्लासको सरचार्जको कुरा हो नि हजुर, त्यो विद्युतको महिनै पछिको बिल नतिरे भए हामीलाई ल्याएर सोध्नु न तपाईँ आएर, के को विवाद भन्ने तपाईँलाई थाहै छैन।
त्यो त
प्रत्येक महिनाको उनीहरूले बिल नतिरेको भए मलाई लिएर आउनुहोस्, म तिराउनु लाउला, ल्याउनु सक्नुहुन्छ? प्रत्येक महिनाको बिल तिरिरहेको छ एभ्री मन्थ। सरचार्जको कुरा हो त्यो पनि आजभन्दा 10 वर्ष अगाडि जब लोड सेडिङको कुरा हो त्यो बेलाको कुरा हो, त्यो विवाद आजसम्म पनि छ त्यो।
तिरिरहेको
न त्यसको बिल बाँकी रहेको छ, न त्यसको त्यो टिओडी मिटरको रेकर्ड बाँकी छ, 24 घन्टाको पैसा तिर भनेर बसेर आएको छ। हेर्नु न राम्रोसँग, उनीहरूको पनि रोजी घोलाएर झगडा गरे होला नि, त्यत्तिकै झगडा गर्न जान्छ र कसैले बिल नआइकन।
खै सर तपाईँले नै थाहा। अनि सरकारले त्यत्तिकै काटिदिएछ पैसा,
बिल आएपछि तिर्नै पर्छ नि त्यो त,
त्यो त्यत्तिकै त काटे छैन होला नि, बको त नभएसम्म।
त्यो इगोको कुरा हो नि हजुर। पहिलो दिनै उसले निर्णय हितेन्द्रलाई हटा होइन र कुलमानले, कस्तो कुरा गर्नुहुन्छ? इगो भन्ने चिज मान्छेमा हुँदैन।
ए हुन्छ, बिना इगोको काम पनि त हुँदैन नि फेरि।
अनि त्यही उद्योगमा काटेर सबै चिज गरेर त तपाईँले यहाँ लोड सेडिङ हटेको हो, ढल्केबरबाट आएको हो। यी हिसाब त दायाँ र बायाँ त काहीँ न काहीँ त मिल्नै पर्छ नि कुरो। कहिलेकाहीँ तराजुमा यता र उता इम्ब्यालेन्स हुन्छ र।
ए भिजेन सर, मैले चाहिँ यो उसमा युट्युबमा प्रसार गरिरहेको छु होइन, एकपल्ट तपाईँ उता गएर हेर्नुहोस् त कस्तो के देखिरहेछ।
मेरो अर्कै स्क्रिनको।
म नै हेरिन्छु। म खै त
एकछिन पछि।
ल कुनै
युट्युबमा आएको छैन। ए आएको छ ल।
एकपल्ट कोही सर गएर हेरिदिनु न।
कुनै पनि मारवाडीको बच्चाहरू विदेशमा बसेका छैनन् के भारतमा, नेपालमा उद्योग गरेका छन् के।
म यहीँ छु। म
नेपालमा उद्योग स्टिल कहाँ बनिरहेछ, सिमेन्ट कहाँ बनिरहेछ। राम्रो कदमलाई राम्रो भन्न सक्नुहोस् के, योगदान धेरै ठुलो छ।
ठिक छ, ठिक छ सर।
आइरहेछ, 2-4 सेकेन्ड ढिलो छ तर आइरहेछ। 2-4 सेकेन्ड ढिलो छ तर आइरहेछ। लर्न सरले कति छिटो लाइभ हालिदिनु भयो रहेछ त।
व्यापार गर्न रोजगार दिन पनि चाहिन्छ कि, हामीसँग छैन त्यो क्यापेसिटी छैन।
होइन, अब यो माडेहरूको यस्तो छ सर, यसमा चाहिँ यो सबै निरपेक्ष कुरा चाहिँ
बिल नकाटेर पनि पैसा उडाउन सकिन्छ नि भरत सर भनेर लेख्नुभएको छ। खै के हो के हो सर यो विद्युत बकाइदा कुरा अब हामीलाई प्राधिकरणको मान्छे होइन हामी, अब नबोलौँ, चुप लागेर बसौँ।
राज्यको यति महँगो करहरू तिरिरहेछन्, प्रत्येक महिनाको एभ्री मन्थको बिल तिरिरहेछन् क्या। त्यो सरचार्जको इस्यु हो क्या, त्यो पनि विवादको इस्यु भएर उनीहरू कोर्टै जानु परेर स्थिति भएको हो। नभए कि सबैजना किन एकजुट हुन्छ? उनीहरू पनि मूर्ख छन् र दुईतिरैको कुरा सुन्नु पर्दैन, एकजनाको मात्र कुरो सुनेर हुन्छ।
भनेका छौँ। त्यतिखेर एक्स्ट्रा लिएको केही त तिर्नु पर्थ्यो नि। अहिलेसम्म हामीले चाहिँ त्यतिखेर
के हो, कसले तिर्छ भने?
होइन, त्यो त ऊ छ नि त सर, तपाईँको त्यो के अरे विद्युत प्राधिकरण नियमावलीमा हेर्नुहुन्छ भने त्यसमा त्यो प्रिमियम लाइन हो क्या। तपाईँको नियमित तपाईँको बिलमा मानुस तपाईँको घरको बिलमा चाहिँ नियमित लाइन 2000 उठ्छ महिनामा, तपाईँले प्रिमियम भनेर लिनुहुन्छ भने त्यसमा चाहिँ उसले दूरसञ्चारले के गरेको भने चाहिँ त्यो दूरसञ्चारले लगाएको चार्ज तिर्नुपर्छ भन्ने छ क्या सिस्टम। त्यो उसले लगाउँछ पछि प्रिमियममा लगाउँछ क्या, जस्तो प्रिमियममा सेयर आउँछ नि त्यस्तै प्रिमियम चार्ज कति हो त भने चाहिँ दूरसञ्चारले बिल पठाउने हो।
थाहा छ दाइ, थाहा छ मलाई, त्यो एक्सप्लेन गर्नु परेन, डेडिकेटेड लाइन सबै मैले बुझेको छु, बुझेरै भने हो दाइ।
अब यो उसको चाहिँ हाम्रो दूरसञ्चारको के अरे हाम्रो यो विद्युतको गल्ती भएको के हो भने सर, प्रिमियमको चार्ज यति हो भनेर चाहिँ बिल सँगसँगै पठाउनु पर्थ्यो क्या, पठाएन क्या त्यतिखेर एकमुष्ट। पछि अब हामी त्यो लोड सेडिङ सकिसकेपछि पठायो, अनि लोड सेडिङ सकिसकेपछि हामी तिर्दैनौँ भने उनीहरूले।
कमजोरी प्राधिकरण भएको, अब घुस खाएर यिनीहरूले कमजोरी बिल सिल सबै यता र उता गरेर सबै गरे।
हो हो
अब कमजोरी प्राधिकरणको हो, अब सबै व्यापारीदेखि लिएर सबै अब विवाद झिकेर यता र उता गरेर भएको कुरा हो यो, सिधा कुरा। उनीहरूले मन्थली बिल त पुरै तिरिरहेको छन्, आज पनिसम्म पनि एभ्री मन्थ अहिले भन्यो भने 200-300 मेगावाट तपाईँको बन्दै गरेको छ कि अन्धकारमै छ तपाईँको इन्डस्ट्री।
हो हो, उनीहरूले
अझ पनि मान्छे दङ परिरहेछन् कि यहाँ, यति मूर्ख मान्छे छन् भने कति तल गिरिसक्यो हो क्या मान्छेहरू, पुरै बन्दै छ क्या, पुरै अँध्यारै छ क्या त्यो।
त्यो त रेगुलर तिरी नै रहेको थियो। त्यो प्रिमियम चार्ज चाहिँ बिल उतिखेरै पठाउनु पर्थ्यो। बिल कहिले पठायो भने चाहिँ लोड सेडिङ मुक्त घोषणा गरेपछि पठायो क्या।
तपाईँको फेसबुक बन्द गर्दाखेरि मान्छे रोडमा आउँदाखेरि दङ पर्छन् मान्छे होइन, अनि उद्योगमा बत्तीदेखि लिएर उनीहरूको मान्छे छैनन् र रोडमा आउँदैनन्। नभए त यो धेरै ठुलो उद्योग बन्द हुनु भने त धेरै ठुलो कुरा हो नेपालको। धेरैलाई सामान्य लागिरहेछ बत्ती काट्नु।
तर यो फेरि हामीले विश्लेषण व्याख्या गरे भन्दा पनि फरक छ सर। जस्तो अदालतमै गइसकेको कुरा छ, अदालतले पनि त्यो जाँचबुझ गरेर उठाउनु भनेरै गरेको छ। कति उठाउनु कति लिनु भन्ने कुरा चाहिँ अब यो छानबिनको विषय भयो, तर उठाउनै हुँदैन त्यो चाहिँ गलत हो भनेको छैन क्या उसले, अदालतले पनि। त्यो हिसाबमा केही न केही त तिर्नै पर्छ।
त्यो विवादमा माओवादीलाई र एमालेलाई काङ्ग्रेसलाई पैसा तिनीहरूले दिइसकेको रहेछ पहिल्यै, कुरो क्लियर गरिदिन्छु म है।
एकदम एकदम सर।
हो, त्यही पैसा, त्यो पैसा विद्युत प्राधिकरणले मागेको छ, उनीहरूले हामीले दिने भनेका छन्। अनि राजनीतिक दललाई पैसा दिने हो कि विद्युत प्राधिकरणलाई पैसा दिने हो, त्यही कुरो रहेछ, अरू केही पनि होइन सर।
होइन, तपाईँसँग प्रमाण छ उनीहरूले के अरे उनीहरूलाई दिएको भनेर कि के हो?
बस।
प्रमाण बिना बोल्न पाइन्छ कि अचम्मै बोल्ने हो शङ्करजी?
सबै कुरा प्रमाणै चाहिन्छ अब यहाँ
प्रमाण यस्तो छ सर, त्यो साध्य हामीले पढ्दाखेरि त्यो थ्योरी साध्यहरू प्रमाणित गर्थ्यौँ नि, त्यस्तै हो क्या। दलहरू चलेका छन् कसरी भने क्या, व्यापारीले पैसा नदिएपछि तपाईँले दिया होइन मैले दिएँ भने
होइन, प्रमाण बिना जे भन्न पनि पाइयो होइन। नेताहरूलाई पैसा खुवाएको थियो, त्यही भएर त्यो पैसा चाहिँ यता नदिएर यिनीहरूले यता मिलायो भन्ने कुरा हो उहाँको कुरो।
3 तोला एक कट्ठा जमिन र 3 तोला सुन प्रचण्डको सम्पत्ति होइन सर।
त्यो हावादारी कुरोहरू चाहिँ नपत्याउनुहोस्।
ए सुन्नु न, सुन्नु सुन्नु सुन्नु, एउटा कुरा सुन्नु न, प्रचण्ड।
हेर्नुहोस्, पहिला त्यो कुन न्युज हो, कहाँबाट आयो, के हो भन्ने कुरो, कहाँले कान काट्यो भनेर पछ्याउने होइन।
मैले अहिले डिस्कसन सुनेको होइन, यो डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ यो अलिकति कुरा अलिकति नबुझेको हो त्यस्तो लाग्यो मलाई चाहिँ। मलाई लागेको कुरा म भनौँ त अलिकति।
10 वर्ष भयो सर, कसैले बुझाएको छैन, सरकारहरू लडेको लडेको छ।
होइन, सुन्नु न, सुन्नु सुन्नु, त्यो त ठिक छ रविनजी। मैले होइन सुन्नु न, अब हामीले पनि भनेको कुरा सुन्नु न, किनभने के हो भन्दाखेरि डेडिकेटेड ट्रङ्क लाइन फिडर चाहिँ के हो भने अब यसमा बायस राख्नु नराखिकन बोल्नुपर्ने हुन्छ होइन। के हो भन्दाखेरि तपाईँको कति 73 सालको तिहारमा चाहिँ उज्यालो काठमाडौँ गर्ने भन्ने एउटा अभियान चल्यो होइन। त्यो भएपछि अब तिहारमा जति पनि लोड सेडिङ पहिला हुन्थ्यो त्यो लोड सेडिङ चाहिँ नगरिकन योपालि जति बिजुली बाल्दा नि हुन्छ भन्ने खालको चाहिँ कुरा त्यो बेला चाहिँ तत्कालिक एमडीबाट आएपछि काठमाडौँमा पुरै बत्ती बल्यो। बलेपछि अब यो उज्यालो काठमाडौँ मात्रै भएन, उज्यालो नेपाल पनि बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ डेडिकेटेड ट्रङ्क लाइन र फिडरको कुरा कन्सेप्टहरू आएको। अब त्यसपछि के भइदियो भने अब नेपाल त अब त्यसपछि 2073-74 को वैशाख 1 गतेबाट जस्तो लाग्छ मलाई नेपालभरि चाहिँ उज्यालो नेपालको अन्तर्गत अब नेपालमा लोड सेडिङ छैन भन्ने खालको चाहिँ कुरा आयो। तर त्योभन्दा अगाडि के गरेको थियो भन्दाखेरि यो डेडिकेटेड ट्रङ्क लाइन र फिडर भनेको चाहिँ हाम्रो भनौँ न नर्मल मान्छेको घरबाट चाहिँ बिजुली कटाएर चाहिँ उद्योगहरूलाई दिए बापत साधारण के अरे त्यहाँ त्यसको उनीहरूको आफ्नो रेट त छँदैछ, त्यसमा 60% प्रिमियम तिरेर चाहिँ त्यो गरेको भन्ने खालको कुरा चाहिँ मैले बुझेको हो र त्यो कन्ट्र्याक्टमा त्यही नै हो होइन। अनि अब के भइदियो भने 74 सालको वैशाख गतेबाट त नेपालमा त लोड सेडिङ मुक्त भयो भनेपछि उनीहरूले आफ्नो बिल चाहिँ पुरै तिरेको, तर जुन प्रिमियम खर्च जुन प्रिमियम तिरेको छ 60 प्रिमियम लगाएको छ 60%, त्यो चाहिँ यदि नेपाल पुरै लोड सेडिङ मुक्त भएको हो भनेर चाहिँ डिक्लेयर भइसकेको कारणले गर्दाखेरि त्यो प्रिमियम शुल्क चाहिँ हामीले तिर्न पर्दैन भन्ने खालको कन्सेप्ट चाहिँ हो भन्ने मैले बुझेको छु। तर अहिले चाहिँ यो कसरी चाहिँ मार्केटमा आएको छ भन्दाखेरि त्यो बेलाको पैसै तिरेको छैन, पैसै तिरेको छैन भने त्यो बेलाको अनि फेरि कस्तो भने कस्तो छ भने टिओडी मिटर भन्ने एउटा हुन्छ, times of the day meter भन्ने, त्यो टिओडी मिटरमा भएको रिडिङ हुन्छ क्या, त्यो रिडिङको हिसाबमा चाहिँ पैसा तिर्ने, हामी त्यो तिर्न रेडी छौँ तर हामीलाई टिओडी मिटरको बिलले भनेर भन्दाखेरि चाहिँ अब उसले चाहिँ त्यो पुरा पानामा प्रिन्ट गरेर लगेर खराक्क लाएर ओह्राइदियो अरे भन्ने खालको कुरा पनि देखेको हो हामीले। त्यो जब एकदम 1 मेगा के अरे के भन्छ एउटा पेनड्राइभमा हालेर दियो भने त्यो डाटा सबै इन्क्लुड हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि यसमा एउटा कुरा हामी डिस्कस गर्नुभन्दा पनि एउटा कुरा के हो भने यसमा विद्युत प्राधिकरणको तत्कालिक एमडी र उद्योगहरूको चाहिँ एकै ठाउँमा बसेर कहिले पनि बहस हुन सक्दैन। तपाईँलाई थाहा छ, कहिले पनि हुँदैन। किन हुँदैन भन्दाखेरि यसमा जति पनि कमजोरी भएको छ विद्युत प्राधिकरणबाट भएको छ, मैले देखाएको छु। त्यो एकै ठाउँमा बसेर गर्नुपर्छ। त्यो अब उद्योगीले आफ्नो ठाउँबाट भन्छ, त्यो बेलाको तत्कालिक व्यवस्थापनले चाहिँ एउटा तरिकाले भन्छ।
हाम्रो सुन्नु सर, हाम्रो बिजुलीको महसुल सर एक महिना पछि दिएन भने त्यो बहस गर्दैन क्या, छलफलै गर्दैन सर। कहिले त्यहाँ भेट्न जानुहोस् त, त्यो बिल जति आयो तिर्नुहोस् भन्छ, उसले पठाएको बिल जसरी त एक वर्षपछि नि कुनै बिल छुटेछ भनेर पठाइदिन्छ, हामीले तिर्ने भन्छ। खानेपानी पनि त्यही हो सर है। अब त्यो नेपाल सरकारको मात्रै होइन कि नेपालमा यो बारेमा दसौँ वर्षदेखि नेपालका ती विभिन्न उद्योगीहरू जसले तिरेनन्, तिरेकाले त तिरिसके, त्यहाँ सबैले नतिरेको होइन नि, फेरि तिर त अधिकांशले तिरिसकेका पनि छन् त्यहाँ, फेरि नतिर्नेहरू चाहिँ ठुला हुन्। यी ठुलाले हाम्रा नेताहरूसँग राम्रो मिलोमतो गरेर देश यसरी नै चलाउने हो, तिमीहरू हामी मिलेर खाउँ भनेर गतिविधि गरे। कानुनमा तपाईँको तथ्यहरूमा यो गर्न नमिल्ने भयो।
सुन्नु
अदालतमा मुद्दा 70वटा मुद्दा चले, 70-72 मुद्दा पनि कुनै पनि मुद्दामा अदालतले यो कुरा चाहिँ नतिर भनेर भन्न सकेन। अब नसकिसकेपछि तपाईँ हामी यहाँ जति लडे पनि यदि तिनीहरूले तिर्न नपर्ने भए अदालतबाट 70
सुन्नु सुन्नु ए सर सुन्नु न, सुन्नु होइन तपाईँको कुरा मैले बुझेँ। सुन्नु, अदालतले 70वटा मुद्दा पऱ्यो भनेको छ नि, त्यो मुद्दाको पैसा तिर्नु पर्दैन भनेर भन्यो,
अनि कहाँ भनेछ त पैसा तिर भनेछ त,
पैसा तिर्नुपर्छ भनेको छ कि तिर्नु पर्दैन भनेको छ?
तिर भनेछ। त्यही भएर त यिनीहरू चुप लाएर बस्यो नि, यिनीहरूसँग अदालतसँग जाने ठाउँै छैन कि।
तिर भनेको छ होइन, पढ्नु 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 तिर भनेको छ।
70वटा 72वटा मुद्दा टोटल 72वटा मुद्दामा गइसकेपछि मुद्दा सबै हारिसकेपछि यिनीहरू चाहिँ आयोग बनाउन थाले।
पैसा खाइसकेका पार्टीहरूले बाँडेर दुइटै चोर चोर मिलेर यहाँ दमडी बजाएका हुन्। त्यो तथ्यहरूले एउटाले नै अर्को कुरा काट्न सक्दैन, गाह्रो छ, रोका छन्, कराएका छन्। अब कुनै पनि मन्त्रीमण्डलले नत्र मन्त्री परिषदले निर्णय गर्न सक्थ्यो, कुनै मन्त्री केपी ओलीको मन्त्री परिषद निर्णय गर्नै सकेन, किन तथ्यले मान्दैन। त्यही भएर हेर्नुहोस् यो विषयमा तपाईँ हामीले
सुन्नु सुन्नु, म होइन यस्तो, अब तपाईँ नि बिजनेसम्यान होइन, म पनि बिजनेसम्यान होइन, तपाईँ पनि एनइएको म्यानेजमेन्ट होइन, म पनि होइन नि त।
म बिजनेसम्यान हो सर, बिजनेसम्यान हो सर।
अब यस्तो होइन, सुन्नु,
मैले बिजुलीको बिल तिर्नुपर्छ सर, महिनाको 20,000 40,000 50,000 80,000 आएको हुन्छ, तिर्नुपर्छ। मलाई फाइन लगाइहाल्छ, 6 महिना अगाडि कहीँ छुटेको भने त्यो पनि तिर्नुपर्छ, केही उपाय पनि छैन, नो वे।
होइन सुन्नु न, होइन तपाईँको कुरा मैले बुझेँ क्या, तपाईँ मेरो कुरा सुन्नु न। मैले तपाईँलाई एउटा कुरा भने, अर्कै कुरा भने क्या, मैले भन्नु खोजेको त्यो होइन। तिर्न पर्छ तिर्न पर्दैन भन्दा पनि अदालतले 72वटाको चाहिँ डिसिसन कहिले दिएछ सर?
यो दिएको 5 वर्ष भइसक्यो सर।
5 वर्ष भयो। सर्वोच्चबाट आएको छ सर?
हजुर, सबैबाट आएको छ, उनीहरू सबै सकेर हेर्नु, डिटेल पढ्नु न सर एकचोटि।
होइन होइन सर, सबै होइन, तपाईँलाई मैले सुन्नु सर, म एउटा सर्वोच्चबाट यो डिसिसन भइसक्यो सर।
सर्वोच्चबाट अदालतको सबै जाने ठाउँ बन्द भयो कि यिनीहरूको, त्यसपछि आयोगमा लाग्यो हो। लाल आयोग भनेको त्यो अदालतबाट गएर थाकेर हामी नसक्ने भयो भने सरकारलाई लौ न सरकार के गर्न सक्छौ भनेर आयोग बनायो, आयोगले नि केही गर्न सकेन, कहीँ केही नलागेपछि सिद्धियो।
भुक्तानी गरेको ठिकै छ, अनि ठिकै छ। तर एउटा कुरा के भने यसमा चाहिँ सुन्नुहोस्, तपाईँ हामी दाँत दन्त बन्धन गर्ने भन्दा पनि म चाहिँ एउटा कुरा के भन्छु भने त्यो बेलाको तात्कालिक विद्युत प्राधिकरणको चाहिँ व्यवस्थापकको चाहिँ हेड र व्यवसाय सुन्नु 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 न,
होइन सर, कुनै व्यवसाय सुन्नु, एउटा नेपाल सरकारको कर्मचारीसँग त्यति ताकत र हैसियत छैन कि व्यवसायीसँग लडोस् कि, त्यति चाहिँ त्यति बुझ्नुहोस् कि सर। नेपाल सरकारको कर्मचारीले व्यवसायीसँग लड्ने ताकत चाहिँ छैन, राख्दैन, त्यति चाहिँ बुझ्नु सर।
यो
यति गलत कुरा चाहिँ नबुझ्नु,
सरकारले लड्न सक्दैन भने केही भन्न सकिएन सर, छोडिदिनुहोस् त्यसो भए।
सकिँदैन। कहाँ सक्छ नेपाल सरकार कर्मचारीसँग त्यति हैसियत हुन्छ? छैन नि। त्यही भएर नेपाल सरकारको भन्दा पनि दुइटै चोर चोर मिलेका हुन्। अब दुइटै चोरहरू अहिले बाहिर छन्। अब त्यही हो समस्या, त्यो हो, चोरी नै हो त्यो। कानुनी रूपमा त्यो कहीँ ठाउँ छैन, अब बाहिर हल्ला गर्न थालेको।
विद्युतको तिन पुस्ते नै तिर्नुपर्ने भन्ने छ नि होइन सर, एकदमै टाइट छ नि।
आउँ त यस्तो भयो कि अदालतबाट पनि उनीहरू कहीँ जाने ठाउँ नभएपछि अब त्यसमा त तपाईँ हामी पब्लिकले के गर्न सक्छौँ र? सरकारले केही बोल्नै सक्दैन, मन्त्रीमण्डलले निर्णय गर्नै सक्दैन। गर्न सक्ने भए त ओलीबाले उहिले गर्थ्यो त, कहिल्यै सकेनन्। निर्णय लेखेर देऊ भने कहिले दिनै सक्दैन। दिए त हुन्थ्यो नि, आज दिएको भए टक्क जान्थे जेलतिर।
सर नमस्कार है। सर नमस्कार, म अलिकति बोल्नु है सर।
हजुर सर, हस् बोल्नु सर प्लिज।
सर पहिला पहिला सुरु सुरुमा चाहिँ यो हाम्रो पुरानो घरहरूमा मिटर रिडर लिन जाँदाखेरि मिटर रिडरले के गर्थ्यो भने नि, एउटा घरवालाले कि मेरो पैसा चाहिँ यति नलेखिदिए तँलाई बरु मैले पैसा दिन्छु, तर पैसा तिर्थ्यो। लास्टमा आएर चाहिँ एकैचोटि पैसा तिर्नु पर्थ्यो, किनकि त्यो मिटर चाहिँ घुमाएर त्यो गरेर गर्न मिल्दैन थियो हगि। अनि त्यो पछि एकैचोटि आउँथ्यो, मैले किन यति पैसा धेरै आयो भनेपछि के गर्थेँ, अब पैसा चाहिँ तिर्ने तर पुरा पुरा पैसा नतिर्ने, अलिअलि तिर्दै तिर्दै आएको हो यो पैसा। अहिले यो जुन ट्रङ्क लाइन भनेको के हो भने सर, त्यो जुन ट्रङ्क मिटर छ नि, अब यो समयको मात्रै मिटर हो सर यो, किनभने बेलुका पिक लोड र बेलुका बिहान चाहिँ अब 4:30 बजीदेखिको 8:30 बजीसम्म र बेलुका 6:30 बजीदेखि 9:30 बजीसम्मको समयको लागि चाहिँ विशेष पैसा हामी दिन्छौँ, हामीलाई लाइन नकाट भनेर उनीहरूले चाहिँ बोर्डबाट एउटा चाहिँ डिसिसन गराएको छ।
त्यो सबै थाहा छ सर, थाहा छ सर। त्यो होइन होइन, त्यो सर तथ्य गलत भयो सर। अलि एकचोटि डिटेल पढौँ सर, यो अलि मैले धेरै नै पढिसकेको छु सर। तपाईँले भनेको ठ्याक्कै पुरै तथ्य गलत भयो कि सर है, प्लिज माइन्ड नगर्नु होला होइन।
होइन होइन
त्यो तथ्य चाहिँ हजुरले भनेको तथ्य पुरै गलत भयो कि सर है। एकचोटि राम्रोसँग हेरौँ सर, त्यो अदालतबाट आएको फैसला पनि हेरौँ सर एकचोटि, त्यहाँ पनि छ डकुमेन्टमा सबै कुरा छ।
होइन होइन सर, म भन्दैछु क्या सर,
अदालतको डकुमेन्ट सबभन्दा राम्रो अदालती डकुमेन्ट हेर्नु सर, त्यहाँबाट धेरै कुरा थाहा हुन्छ। बाहिर अब यो पेपरमा आएका कुराहरूको आधारमा तपाईँ हामी बोल्यो भने तपाईँ हामीले फिक्का भइन्छ कि सर।
होइन होइन, म बोल्दैछु सर। त्यसमा त्यो भइसकिसकेपछि अब के भयो, अब त्यो चाहिँ अब त्यो मिटरको रिडिङ छ नि सर,
यो तथ्य नै गलत भयो कि सर, हजुरले भनेको तथ्य नै गलत भयो कि सर, यो होइन कि सर। अनि गलत कुरा सुनेपछि त्यो थाहा पाए हजुर प्लिज डकुमेन्ट एकचोटि
सर त्यो मिटर रिडिङ छ नि सर, त्यो दोहोरो मिटर मिटर रिडिङ आउने होइन क्या सर, त्यसमा समय क्यालकुलेसन गरेर आउने हो क्या सर यो।
डकुमेन्ट सर, एकचोटि डकुमेन्ट बरु अदालतको त्यो डकुमेन्टहरू लिङ्क गर्न सकिन्छ कि सर, त्यहाँबाट हेरौँ कि यो गलत तथ्य नफैलाउनु सर। गलत सूचनाले के हुन्छ, गलत भाष्य निर्माण हुन्छ कि।
र अनि अर्को कुरो के छ भने अदालतले डिसिजन गरिसकेपछि फेरि यो हाम्रो चाहिँ त्यसलाई प्रत्येक साल बेरोजगार भइरहेको छ सर, यसलाई चाहिँ अब कुनै सरकारले पनि त्यसलाई मेटाउन सक्दैन सर।
किनकि राष्ट्रपतिबाट चाहिँ
म बोल्नु है एकचोटि। के हो भयो भने जस्तो कोर्टले चाहिँ पहिला त्यो उसमा जानु भनेर भने हो, कोर्टले कुनै डिसिजन दिएको होइन तिर भनेर। अर्को कुरो, दोस्रो कुरो के हो भने गिरीश चन्द्र लाल जुन हाम्रो कोर्टका जस्टिस थिए होइन, अब यसलाई रिजल्भ गर्नु पर्यो भनेर त्यही प्रचण्डको पालामा त्यो बनेर त्यो भनौँ न यो 2016देखि 18सम्मको कलेक्ट गर्न नसकेकोले फेरि क्यालकुलेट गरेर गर्ने भनेर भन्यो, तर कुलमानजी एग्री हुनु भएन। त्यसपछि विवाद भएको र लोड सेडिङ के अरे सकियो भनेपछि सरचार्ज तिर्नु पर्दैन भन्नेमा इन्डस्ट्रियलिस्टहरूको राय हो, जुन चाहिँ विद्युत प्राधिकरणले एग्री आजसम्म पनि गरेको छैन। त्यही त्यो क्याबिनेटको मन्त्री के अरे परिषदको निर्णयलाई जुन त्यो हाम्रो 16देखि 18को पुरानो बिल्डिङमा भनेर पछिको पहिलाको पछिको पहिला त्योभन्दा अगाडिको त उनीहरूले तिरेर विभिन्न त्यो इन्स्टलमेन्टमा तिर्नलाई उनीहरूले धेरै इन्डस्ट्रीहरूले तिर्न पनि थालिसके, तर त्यसपछिको चाहिँ उनीहरूले अझै पनि तिरेको छैनन् र तिर्नेवाला पनि छैनन् मेरो विचारमा चाहिँ। किनभने एक त उसले मिटिङ के अरे पुरै टिओडी मिटरबाट सबै दिनलाई उसले बिल पनि दिन सक्दैन, कमजोरी प्राधिकरणकै हो। यदि प्राधिकरणले बिल दिएको रहेछ भने उनीहरूलाई नतिरिकन सुखै हुँदैन, उनीहरूसँग आर्गुमेन्ट पनि हुँदैन कि। त्यही भएर यो समस्या चाहिँ प्राधिकरणमा हो, तपाईँले मान्नुहोस् नमान्नुहोस् त्यति भएर हो। समस्या प्राधिकरणबाट भएको।
त्यो त्यति बेला संसार सबै गभर्मेन्टहरूले चाहिँ त्यो समस्या त्यो गरेर
यदि क्लियरसँग दिएर सबै चिज दियो भने कसैले पनि रिजेक्ट गर्न सक्ने आँट पनि हुँदैन, कसैले गर्न पनि सक्दैन कि। उनीहरूको पनि आर्गुमेन्ट नभइकन उनीहरूले पनि त्यत्तिकै उफ्रेको होइन, इन्डस्ट्री नै बन्द गरेर बसेको होइन, बरु तिर्नेलाई इन्स्टलमेन्टै दिन्छु भन्दा पनि उनीहरू एग्री नभएको स्थिति हो कि। नभए 36 महिनाको इन्स्टलमेन्ट दिनुहोस्, अझ त्यसमा अझ एक्स्ट्रा फाइन पनि गर्ने भन्दा पनि उनीहरूले एग्री नगरेको कारण चाहिँ त्यो हो क्या। लेजिमेट बिलको त तिर्छु भनेर उनीहरूले मानेकै छ त।
केहीले मात्रै हो कि सर, फेरि सबै होइन नि सर।
होइन,
अरूलाई चाहिँ तिरेन।
37वटा कतिवटा इन्डस्ट्री हो होइन,
होइन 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 सर, होइन होइन, सबै हेर्नुहोस् त एकचोटि डेटा 57 कि 68वटा कम्पनी, 68वटा कम्पनीले लिएको कति हो, त्यसमा त्यो बाँकी त्यति मात्रै नतिरेको, अरूले त तिरिसक्यो सर सबैले।
वालाले त्योभन्दा पछिको
होइन तिरे सर, सबै तिरे। त्यो बाँकी रहेको छ नि अलिकति अलिक धनीमानी भन्ने यसो अलि राम्रै भन्नेहरूले नतिरेको, तर राम्रो कम्पनीले पनि तिरे सर। त्यो पनि हो फेरि। अहिले एकचोटि डेटा एकचोटि हेरौँ त, सबै थाहा हुन्छ।
होइन। म हेरिरहेको हो नर्मल्ली क्लियरली, मैले यो यसलाई नजिकसँग हेरे भएर मैले त्यो लाल आएको रिपोर्ट हेरेको हो। उनीहरू मिटिङमा भनौँ न रेकर्ड लगदेखि लिएर सबै मैले राम्रोसँग अलिअलि हेरेको भएर मैले भने हो, सबैले पछिको तिरेको छैन, त्यो विवाद छ अहिले।
सबैले तिरेन भन्नु भएन, 50%भन्दा बढीले तिरिसक्यो, 48 कि पर्सेन्टले तिरिसकेका छन्, अनि बाँकी चाहिँ यिनीहरूले नतिरेको कि सर।
सर करिब 21वटा भने सुनेको छु सर मैले, 21वटा।
होइन, अरूले त्यो 68वटा कति कम्पनी थियो, एमाउन्ट भरमा यिनीहरूको धेरै भयो होइन। यसमा विद्युतमा अर्को पनि छ कि सर, म नेपालको सबैभन्दा ठुलो भनेको अब उद्यमीहरूले के पनि गरेका छन् त्यो तथ्य अहिले उद्यमीको नाम नलिउँ होइन। उनीहरूले आफ्नै त्यो ऊभित्र होइन, इन्डस्ट्रीभित्र हामीले पावर जेनेरेसन गऱ्यौँ भनेर फेक पावर जेनेरेसनको गरेर अनि त्यो चाहिँ एनइएकै विद्युत चलाएर अनि फेक पावर जेनेरेसन बनाएर एनइएको लसहरू थियो नि, त्यो पनि गरेका छन् कि त्यो नेपालमा सबभन्दा ठुला भनिएका कम्पनीहरूले होइन।
होइन, लास्ट मिटिङमा पनि रिक्यालकुलेट गरे हो बिल होइन, तपाईँलाई कति थाहा छ, यो वैकुण्ठ अर्याल थिए के अरे हाम्रो मुख्य सचिव, त्यही बेला तपाईँको यही कति भयो भने 5 ठ्याक्कै 7-8 महिना अगाडि हो कि 10 महिना अगाडि होला है, त्यो बेला पनि फेरि क्यालकुलेट गरे हो कि त्यो के अरे।
यस्ता यस्ता केसहरू त्यो भित्रभित्र पछि त्यो मिलाएर त्यसलाई धेरै क्यालकुलेट गर्नै पर्ने चिज होइन कि सर, यो क्यालकुलेट गर्नुपर्ने चिज नै होइन, क्यालकुलेट भइसक्यो हो, त्यो बिल फाइनल हो। यिनीहरूले बार्गेनिङ गरेको सर, लाल आयोग भन्ने एउटा आयोग बनाए, त्यो आयोग मार्फत सब चिज ठिक गर्ने भने आयोगले पनि आफ्नो कानुन दायराभन्दा बाहिर जान सकेन, त्यसपछि उसले पनि ठोस डिसिजन दिन सकेन, समस्या यो भयो कि सर। अदालतले के भन्यो भने कानुन अनुसार पैसा उठाउनु भन्यो, अदालतले यदि तपाईँको हाम्रो एनइएले गरेको भए यो ठिक भएन पैसा नउठाऊ भन्थ्यो, कुनै पनि ठाउँमा के भन्थ्यो लास्टमा त अदालतको पनि एउटा तरिका छ, उसले पनि के गर्यो भने कानुन अनुसार पैसा असुल गर्नु भनिदिएको, पैसा नउठाउनु कहीँ पनि भनेको छैन। किन नउठाउनु भनेको छैन भने त्यो कानुन अनुसार छ, कानुन अनुसार भन्नु पर्यो। कारण किन अदालतलाई पनि त्यो उनीहरूले त्यति शब्द त लेखिदियो भनेर लाल आयोगले ल्यायो, लाल आयोगले पनि केही गर्न सकेन कि सर। ऊ पनि त व्यक्ति होइन नि त, त्यहाँ पनि विभिन्न मान्छेहरू छन् होइन, उसलाई पनि गाह्रो छ। अहिलेसम्म त्यो अल्झेको र बल्झेको हामी मिलाउँछौँ, दुई तिहाई भएपछि सब मिलाउँछौँ भन्ने, कहिले के भनेर मिलाउने गर्ने। तर के हुँदो रहेछ भने कर्मचारीले, नेपालका कर्मचारीले नेपालको यो कर्पोरेट हाउसमा लड्न सक्छ, भनेर कुरा चाहिँ हामी विश्वास नगरौँ सर, त्यो होइन।
होइन, तपाईँले नर्मली हेर्यो भने विद्युत प्राधिकरणले 65%भन्दा बढी सर्च हो क्या, त्यो सामान्य अमाउन्ट होइन, 65% प्रिमियम हो क्या।
अहिलेसम्म लडेकै थिए त्यो नै हो। त्यो त सुरुको एग्रिमेन्ट हो नि सर, सुरुको एग्रिमेन्ट हो नि सर, एग्रिमेन्ट अनुसार मागेको नि
नर्मली त उनीहरूले
मैले एउटा कुरा राख्छु,
उसले, त्यो त हो नि।
नर्मली तिर्छ नै, सरचार्ज भने त्यो पनि
त्यो पनि त्यो निश्चित कम्पनीले नतिरेको सर, अधिकांशले तिर्न हुने, उनीहरूले तिर्न किन नहुने भनेपछि त्यहाँ ऊ एक्लै चाहिँ होइन कि सर।
मैले एउटा कुरा राख्छु। अब
त्यो त हो सर, त्यो त्यहीँ हो। फेरि त्यसमा त त्यो अरूले किन तिर्यो त सर, यदि होइन भने अरू कम्पनीले किन तिर्यो त?
रमेश सर भनेको लाग्छ मलाई चाहिँ भर्खरको कुरा पनि मलाई नि के लाग्छ भन्दाखेरि कैयौँ ठाउँ हामीले पनि सुनेको, कैयौँ कुरा चाहिँ क्लब हाउसमा पनि सुनेको, बाहिर पनि सुनेको होइन। सरकार हिलाउन सक्ने, सरकारका नीति बदल्न सक्ने टोलीहरूले जे पनि गर्छन्, तपाईँलाई केही थाहा छैन अथवा तपाईँहरूलाई केही थाहा छैन भनेर धम्की अथवा त्यो हुन्छ नि भडास आफ्नो सान झार्ने खालका, अथवा तिनी ठुला मान्छेले आएर नभने होला, तिनीहरूको असलियत बुझेका होइन, तिनीहरूको असलियत बुझेका अथवा सुइको पाएका अथवा कर्मचारी टाइपका कोही मान्छेले सान चाहिँ झार्थे यहाँ बोलेर पनि, मतलब बोल्न पनि बोल्ने उनीहरू पनि र उनीहरूको गतिविधि पनि त्यस्तै देखिने। तर बिल तिर्ने यस्ता उस्ती बेला आनाकानी गरेर सकभर लतार्न खोज्ने भनेको त्यो सरासर ठग्ने नियतै हो भन्ने मलाई पनि लाग्छ होइन। नियमअनुसार नतिर्ने अथवा त्यो लोड सेडिङका बेला जनताको बत्ती काटेर भनौँ न, जनतालाई दिने बत्ती काटेर पनि तिनीहरूलाई त्यसरी ज्वाइँलाई चाहिँ पोसेर त्यसरी सुविधा दिँदै गर्दाखेरि तिनीहरूले त्यो त्यतिखेर उद्योग चलाएर जे जति बिजुली के अरे जे जति खपत भएको थियो त्यो बराबरको हिसाब जनताहरूसँग उपभोक्ताहरूसँगबाट असुलिसकेका छन् नि तिनीहरूको उत्पादनबाट होइन। कैयौँ कम्पनीले तिरिसकेछन्, कैयौँले केहीले बाँकी छ भने दम्ब देखाएका हुन् तिनीहरूले, अरू केही होइन। त्यस्ता कम्पनी बन्द भए पनि हुन्छ सधैँका लागि, कालो सूचीमा हालेर सधैँका लागि कति 3 पुस्ते 7 पुस्ते कतिलाई ब्ल्याक लिस्टमा हालेर बन्द गरिदिए पनि हुन्छ सरकारले। अब यो अहिले केही मान्छेहरूले हल्ला सुन्नु, केही मान्छेले हल्ला
सही भएन सर, यो एक्ज्याक्ट हुनु पर्ने त्यही हो सर। यसलाई यिनीहरूलाई इन्डस्ट्री भन्दैन सर, यिनीहरू कालो धन्दा सर।
हो आफूलाई पर्यो भने नीति नियम पनि बदल्न सक्छौँ भन्ने खालको दम्ब राख्ने र त्यसपछि तिनीहरूको असलियत बुझिया मान्छेले प्रचार पनि गर्दै हिँड्ने गरेका पनि सुने हो कानले होइन। त्यो हुँदाखेरि त्यस्ता तिनी दम्बकारीहरूका दिन गए भन्ने मलाई पनि लाग्छ। नगएको भए फेरि आगो भनौँ जनता जाग्नुपर्छ।
होइन, बिल दिने सिधा लिने, त्यो दायाँ बायाँ कुरो छैन। हेर्नुहोस्, कसैको पक्ष लिनु पनि छैन, हेर्नुहोस् होइन, बिल दिने पैसा लिने हो क्या, सिम्पल कुरा हो। बिल दिँदा सक्छस् भने दिए, नभए बिचमा जमानाको इस्यु ल्याएर यता र उता ल्याङ ल्याङ लुङ गरेर भएन। बिल दिने पैसा लिने, फिनिस, दायाँ बायाँ कुरै छैन। हेर्नुहोस्,
कुनै निचोडमा त एकचोटि एकचोटि आइहाल्छ
एक लाइनमा भन्ने मैले एन्सर, बिल दिने पैसा लिने, त्यसमा कुनै दुई
होइन, यसको कुनै न कुनै निचोड त आउँदैन होइन। आज चाहिँ अब अहिले जुन भइरहेको
यत्तिकै मन लाग्यो माग्यो भन्दैमा दिने पनि होइन।
यो टपिक्समा चाहिँ सायद दुवैतर्फपट्टिको चाहिँ आधिकारिक रूपमा चाहिँ मिटिङ बसेर केही न केही यसको निचोड निकाल्छ होला।
बिल त दिने।
अब यो निकालेपछि सजिलो क्या, तपाईँ हामीलाई नै सजिलो हो नि त पछिल्लो समयको लागि।
ए उसले 6 करोड 10 करोडसम्म महिनाको बिल दिइरहेछन् होइन, अहिले पनि तपाईँको बिल दिने पैसा लिने, फिनिस। यो ल्याङ ल्याङ कुरो नो ल्याङ ल्याङ
होइन, त्यही त यसको आधिकारिक त मिटिङ उनीहरूको होला नि, वार्ता बसेर उनीहरूको एक्ज्याक्टली के त ल यो पोइन्टमा चाहिँ हामी चाहिँ यो सल्युसन यसरी निकालौँ भन्ने त पक्का पनि जान्छ नि।
होइन। यो कुलमान उसले गल्ती गर्यो त्यहीको ढाक्छो, सिधा एन्सर भन्नु मलाई, तपाईँ मान्नुहोस् नमान्नुहोस्, मैले देखेको, मेरो ब्रह्मले लेखेको हिसाब कुनमालले गल्ती गर्यो आफू एमडी हुँदा त्यसकै ढाकछोप गर्नलाई यता र उता ल्याङ ल्याङ गरे, अरू केही पनि होइन।
यो गएको त हामीलाई एकदम राम्रो नि।
बिल दिएपछि जसले पनि पैसा दिन बाध्य हुनुपर्छ र दिनुपर्छ, फिनिस।
तर यत्रो समयसम्म बिलिङ चाहिँ किन भएन भन्ने कुरा पनि एउटा हामी आम नागरिकको त क्वेसन भयो नि, होइन र आयुष?
8 वर्षसम्म ऊ एमडी भएर बस्ने अनि अहिले आएर गर्ने कुरा हो, चाहिने कुरा हो।
यस्तो एकतर्फी मात्रै भन्नुभन्दा नि जसले तिर्ने हो उहाँहरूले पनि त यो आधिकारिक चाहिँ
8 वर्षसम्म ऊ एमडी भएको उत्तरदायी भएको मान्छे
यो तिर्ने मान्छेले पनि त आधिकारिक निकायमा गएर चाहिँ पहिल्यै यसको टुङ्गो गर्नु पर्थ्यो नि त। आखिर त तिर्नै पर्छ होला, कति कति पर्सेन्ट, ल 100% नपरे पनि केही पर्सेन्ट त पक्का छ होला।
8 वर्षसम्म आफू एमडी भएर बस्ने, आफ्नै पालामा हुने सबै काम, अनि अहिले आएर
धेरै कम्प्लिकेट भयो है।
पैसा दिनुपर्छ कि फिनिस कुनै दायाँ बायाँ गर्नै पर्दैन नि।
तर पब्लिकमा त यो क्वेसन बसिरह्यो नि त। अब एक दिन न एक दिन त टुङ्ग्याउनु पर्छ होला यो।
होइन, नेपालको कोर्टले आदेश दिनु पर्यो कि कुलमानलाई त्यो कुलमान दोषी हो भनेर।
अँ, हो।
त्यहाँभन्दा के उपाय छ? कुलमान दोषी हुन् भनेर आदेश कोर्टले दिन नसक्नुमा कोर्टलाई त्यति यी व्यापारीहरूले सबै यस्तो
होइन, प्राविधिक कोर्ट परेन नि त यो। कोर्टले त तपाईँहरू आयोग बनाउनुहोस्, ऊ बनाउनुहोस्, यहाँ नआउनुहोस् भनेर पठाइदियो नि त।
यस्तो हुन्छ कि सर, यस्तो हो कि सर, कोर्टले आदेश किन दिन सकेन भने कोर्टले ठाउँ देखेन कि सर। ठाउँ देखेको आदेश दिन्थ्यो 10 वर्षसम्म कोर्ट पनि नेपालका सबै कोर्ट किन होइन सर, नेपालका सबै कोर्ट किन्न सक्ने व्यापारी सबै कोर्ट किनिन्छन् नेपालका व्यापारीहरूले सर, सबै कोर्ट किन्न सक्छ तर यसमा कोर्टले केही गर्न सकेन कि सर।
होइन, उसले बुझ्दैन भनेर त्यो विद्युत त्यो प्रणालीको आयोगमा जानुहोस् पर्सेन्ट राखेर भनेर छ त आले
गाह्रो कहिलेकाहीँ के हुन्छ भने मिथकहरू होइन नि, यसमा फ्याक्ट छ, फ्याक्टमा त केही गर्न सक्दैन कोर्टले सर। नत्र नेपालका सबै कोर्ट किन्न सक्ने हैसियत भएका व्यापारी छन् कि सर त्यहाँ। 10 वर्षसम्म आज आफ्नो उद्योग बन्द हुँदा किन कोर्टमा गएर इन्ट्रिम अर्डर ल्याउन सक्दैनन् त? केही त होला नि सर। नभएको भए यो सरकार 10वटा सरकार चेन्ज भए सबै सरकारको कुनै पनि मन्त्री परिषदले यो विषयलाई कुन टुङ्ग्याउन सकेन त? समस्या त्यहाँ छ कि हामीले बुझेनौँ, ठिक छ, तपाईँ हामीलाई थाहा छैन ल। हामीले बुझ्ने के हो भने बाहिर यो सतहमा देखिएको कुरा के हो भन्दाखेरि यदि सब ठिकठाक थिएन भने, सबै गलत थियो भने कुलमान जस्ता मान्छेहरूलाई कोर्टले किन आदेश दिएर तिमीले गलत गर्यौ किन भन्दैन? यो कोर्टमा मुद्दा अहिले गएन, 6 वर्ष भइसक्यो।
सब गरे हो के तपाईँले जुन बोलिरहनु भएको छ नि, एनएको कमजोरी हो के?
सुन्नु न, नेपालको कोर्टलाई कुलमानले होइन, नेपालको कोर्टलाई होइन, नेपालको कोर्टलाई होइन, एनी सुन्नु, नेपालको कोर्टलाई एनइए र कुलमानले किन्न सक्दैन, व्यापारीले किन्न सक्छ कि सर?
उठाउने कसले हो त पैसा उठाउने काम? दायित्व कसको हो बिलिङ गराउने? होइन, कोर्टले डिसिजन नै गर्न नसक्ने भयो, टेक्निकल नभएको, टेक्निकल विषय भएको हुनाले कोर्टले डिसिजन नदिएको हो क्या।
त्यो तथ्य हो नि सर। किन हुँदैन? नेपालको कोर्टले सबै डिसिजन गर्छ सर, एक्सपर्ट लिन्छ क्या सर।
तपाईँ यही बुझ्नु भएन अझै। यो टेक्निकल डिसिजन भएको हुनाले कोर्टमा त विद्युत प्राविधिक त छैनन्, अनि विद्युत नियमन आयोगमा जानु पर्यो,
होइन, सबै टेक्निक न सर, कोर्टसँग सबै डिसिजन गर्ने पावर, अथोरिटी, एक्सपर्टिजहरू हायर गर्छ कि सर कोर्टले। कोर्टले आफै डिसिजन गर्दैन, कोर्टमा सबै कहाँ हुन्छ त एक्सपर्टिजहरू, त्यो सबै लिएर आउँछ नि
त्यही भएर आयोग बनेर यसको अध्ययन गरेर गर्नुहोस् भन्ने हो क्या।
भिजन दाइ मोड दिनु न हौ।
कोर्टले डिसिजन दिने कुरै होइन यो।
सर। दिन मिल्ने नभएर नदिएको कि सर, दिन मिल्ने भएर कोर्टबाट केही
उनीहरू गएको हो नि कोर्ट,
ओ भिजन दाइ मोड दिनु त एकचोटि।
उपाय नलगेपछि गएको सर, गएको हो।
उनीहरू कोर्ट गए नगए हो र?
72वटा मुद्दा छ सर, 72वटा मुद्दा सबै फिर्ता भएको छ सर। पहिला काठमाडौँ जिल्ला प्रशासन कार्यालय गएको छ, त्यसपछि उच्च अदालत गएको छ।
होइन, तपाईँहरू आयोग गर्नुहोस्, नियमन अलग्गै आयोग छ, त्यसमा गएर गर्नुहोस् भनेर, अब छलफलमा गर्नुहोस् भनेर दिएको हो क्या।
दुई दुईवटा कोर्टले दुई दुई सुन्नु मिल्दैन कि सर, कोर्टले भन्दैन त्यो त।
उसले निर्णय दिन नसक्यो।
कोर्टले दिने नदिने पनि हुन्छ सर। कोर्टले निर्णय किन दिन सकेन भन्दा दिन नमिलेर दिएन कि सर। यति त हामीले बुझाउनु सर। हामी कसैप्रति पनि बायस हुनु जरुरी छैन कि। इस्युहरू किन अहिलेसम्म बसिरहेको छ भन्दाखेरि हाम्रो सतहमा यो चिज कहिले किनसम्म रहिरहेछ भन्दाखेरि हाम्रा नेपालका यी कर्पोरेट हाउसहरू, जाइन्ट कर्पोरेट हाउसहरूले यी विषयलाई समाधान गर्ने पावर उनीहरूसँग छैन, पैसा उनीहरूसँग छैन भने चाहिँ हामीले नमान्नु हो कि सर। त्यति मात्रै कुरा हो मेरो।
हस्।
जायज त उनीहरूले तिर्छु, बिल दियो भने त तिर्छु भनेकै छ त, तिर्दिनँ भनेर कुन उद्योगीले भनेको छ र? यो पनि त कुरा तपाईँले बुझ्नु पर्यो नि त, उनीहरूको कुरा पनि त सुनिदिनु पर्यो। खालि एक साइड सुन्दै त भएन नि त। उनीहरूले पनि त त्यत्तिकै विरोध गरेका त छैनन् होला, म तिर्दिनँ भनेर भनेको त छैनन् होला, होइन? उनीहरूले तपाईँ बिल देखाउनुहोस्, कतिको कति लागेको छ त्यसको हिसाब बुझाउनुहोस्, हामी तिर्छौँ भनेर त उनीहरूले त आज पनि भन्छन्, किन नभन्नु? तिर्दिनँ भनेर भनेकै छैन नि कुनै पनि उद्योगले। तर जायज चिजलाई तिर्छु भने हो। जति पनि डिमान्ड गर्यो भन्दैमा, जतिको बिल पठायो भन्दैमा तिर्छु भन्ने त भएन नि। सिधै कुरा हो क्या, बिल उठेको चिज पैसा देऊ, सक्यो। अब बिलको कति उठाएछ के उठाएछ देऊ, बिल फिनिस गरेर सक्यो। एभ्री मन्थ पैसा बुझाएकै छन्, दसैँ गराउनु बुझाउने कारखाना र
यो झगडा नगरौँ न दाजुहरू, झगडा नगरौँ, भोलि बजार बढ्छ कि।
भन्नु भन्नु।
के छ यार, तपाईँ आराम कुशल सन्चै हुनुहुन्छ?
ए एकदम।
ठिक छ दाइ, ठिक छ। भोलि बजार खुलिन्छ होइन त?
हजुर हजुर
ओके। के हो अनि यार, तपाईँहरू आउने बित्तिकै गुटुङटुङ जहिले एकअर्कालाई ठोक्या छ ठोक्या छ यार, हात मिलाइहाल्नुहोस् यार दुईजना यार। नोप्रेस दाइ, आज first time Google Meet session गरिदिएको कि
हजुर।
क्लब हाउसका भुस्तिक्रे दाजुहरू धेरै नै धेरै मान्छेहरू अल्छी रहेछ हौ, जोइन नै नभएको यार, के हो यार?
ए
पैसै चार्ज गर्नुपर्ने रहेछ क्या,
अहँ,
भन्नुभयो नि।
अहँ।
फ्री भन्यो भने त आउँदै नआउने रहेछ त हौ।
आउँदैन आउँदैन।
को हो क्या? को नेप्से?
कुन रुम चलिरहेछ?
खै त्यो लगानी खै के हो, साथीसँग सेयरका कुरा होला। उनीहरूलाई अडियन्स चाहियो अरे त्यहाँ, अडियन्स। अब म तिमीहरूको अडियन्स देखाउँछु भनेर मैले विचार गरिरहेको छु। अडियन्स दिनु पऱ्यो म अब यिनीहरूलाई। मलाई रिमुभ हान्ने मान्छेको त पोर्टफोलियो अब घट्ने नै भयो होइन, नेप्से बढे पनि अब के गर्नु।
उहुँ।
All the best.
अझ तपाईँले अझ त्यो रविन सरले त्यो रूपन्देहीको त्यो इन्डस्ट्रीहरू हेर्नु कसले चाहिँ तपाईँको फिडर लाइन एउटाले भन्थ्यो फिडर लाइन र त्यो चाहिँ जोडेको अरे, प्रयोगै नगरिकन महिनाको पैसाको बिल तिर भनेर पनि आएको अरे के। उसले जोड्न चाहिँ जोडाएर लाइन होइन, उसको मेनमा कनेक्सन भएको थिएन अरे, अनि त्यही पनि उसको बिल पठाइदियो अरे के भन्थ्यो त्यो रूपन्देही के को के को।
आयुष सरले यो बिल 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 भन्दै गर्ने कुरामा अब सबै कुराको बिल भन्ने कुरामा अब त्यहाँ हुन्छ नि कुन समयदेखि कुन समयसम्मको कस्तो कस्तो सुविधा प्रयोग गर्ने र त्यस बापत कति चार्ज तिर्ने, मिटरको त छुट्टै होला होइन, अब के के छ त्यहाँ तिनी सबै डाटाहरू भन्ने कुरा तपाईँले अस्ति आफैले कुरा गर्दाखेरि भन्नुहुन्थ्यो होइन।
होइन, मेन प्रब्लम भने त्यही टाइम अफ डे टिओडी मिटरको हो क्या।
तपाईँले नै भन्नु, सुन्नुहोस्, पख्नुहोस् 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 न, मैले भन्छु तपाईँले आफैले भनेको कुरा तपाईँलाई नै सम्झाइदिन्छु। यस्ता यस्ता चिजहरू अब आजसम्म त मेटाइसके प्रमाण, अब कहाँबाट ल्याएर दिन्छन् भन्ने कुरा गर्नुहुन्थ्यो है। हजुरले नै भनेको कुरो, मैले भनेको होइन।
होला, मेटाए पनि होला, त्यसमा कुनै शङ्का छैन।
सुन्नुहोस्, हजुरले भनेको कुरो मेटाइदिइसके, अब कहाँबाट लगेर दिन्छन्, अब तिर्न पर्दैन भन्ने खालको हजुरले कुरा गर्नुभएको थियो।
होला होला होला।
त्यो सब तपाईँलाई नै सिधै फोकस गरेर भनिदिँदैछु मैले, तपाईँले भनेको कुरो सुन्नुहोस् है।
होइन, उनीहरूले इन्डस्ट्रीहरूले टाइम अफ डेको मिटर डाटाको एनइएले कन्जम्सन भेरिफाई गर्दाखेरि एनइएले दिन सकेन कि।
तपाईँले त्यो भन्नुभएको भनेपछि आजसम्म तपाईँकै भनाइअनुसार यदि कुनै प्रमाण मेटाउने कोसिस गरेका रहेछन्, मेटाएका रहेछन् भने त्यसमा किन मेटाए, कर्मचारीदेखि सुन्न होइन, कर्मचारीदेखि सबैको पोल खोल्ने काम हुन्छ।
अहिलेसम्म के राख्यो त प्रमाण?
फेरि त्यो हुँदै आउँदाखेरि उद्योगपतिहरूसँगै अब सायद उद्योगपतिहरूले किन त्यस्तो गरायो होलान्, अथवा कसले कर्मचारीले गरायो कि किन गरायो, अथवा नेताहरूसम्म पुग्ने होला, त्यो पनि तपाईँको राई दल हो भन्ने कुरा आउला। तर यो आजै एक्कासी उठेको कुरो होइन, प्राधिकरणले यत्तिकै हचुवा भएर आज हिजो आज कसैलाई मागे होइन, 2-4 वर्ष अगाडिदेखि नै चलेको कुरा हुने नि हिसाब अनुसार होइन। भने यदि गलत ठाउँमा मागे हुन्थ्यो भने अरू कम्पनीहरूले किन बुझाए, केहीले मात्रै बुझाउनु नपर्ने।
होइन, मैले भने त सुन्नु न तपाईँ।
सुन्नुहोस्, पख्नु भन्छु, अरू कम्पनीले कसरी बुझाए, किन बुझाए होइन, सबै गलत हुन्थ्यो भने अहिले होइन, पहिल्यैदेखि बुझाउँदै आएर क्लियर भएर चलिरहेका छन् भने केहीले बुझाउन नपर्ने भनेर आनाकानी किन गरिरहेका होइन।
ल।
अब यो तमाम कुरा हुन्छन्। अब त्यो हुँदाखेरि चाहिँ
होइन, जस्तो तपाईँ र मलाई होइन, ल जरिवाना लाग्यो अरे, सुन्नु है, तपाईँलाई 1000 रुपियाँ तिर, म 2000 रुपियाँ तिर भनेर तपाईँले तिर्नुभयो, बिना केही क्वेसनै नगरिकन तिर्नुभयो। तपाईँलाई मलाई माया छ, मैले दिएँ भनेर सब।
किन तिरे, अरूले किन तिरे? यो हिजो आज एकैचोटि आएको कुरा होइन नि त, 2-4 वर्ष अगाडिदेखि आइरहेको मुद्दा पनि होइन, मुद्दा पनि चलिरहेको के अरे हालेर मुद्दा सुद्धा पनि चलिसकेको कुरामा अब अहिले आएर होइन प्रमाण मेटाउने खालको काम गरेका रहेछन् भने झन् नराम्रोसँग जाकिन सक्छन् तपाईँको कम्पनीहरू।
सुन्नु न, मेरो बिल किन आयो भन्ने कुरो होइन, यदि टिओडी मिटर डाटा एनइएले राम्रोसँग कन्जम्सन भेरिफाई गर्नलाई दिन सक्यो एनइएले भने त त्यो त तिर्नु त कुनै ठुलो कुरो भएन, तर दिन सकेन नि त एनइएले। एनइएले बिल दिए भए त सकिहाल्थ्यो नि कुरै, तिरिहाल्थ्यो नि, नतिर्नु त कुरै हुँदैन नि बिल आएपछि।
हेर्नु सरको मिटिङ कहिले भयो? मलाई दिनु न यार पासपोर्ट यार, बेला बेलामा यसो मिटिङमा आयो बेला त्यहाँ जानु पर्ला।
पछि हिन्दू सर पछि
मेरो मिटिङ त अघि सिटिङ भइसक्यो, तपाईँहरू अल्छी गर्नुहुन्छ यार।
अनि।
मलाई पनि
हामी सर
औ साह्रो साह्रो।
मिटिङ भनेको के को मिटिङ हो?
भोलि होला, पर्सि होला, कुनै दिन होला, पासपोर्ट हालेर लगाइदिनु न मलाई।
कस्तो पासपोर्ट साइज फोटो।
होइन त्यो गुगल मिटिङको त केही चाहिएला नि त।
ए डकारेर पचाइदिनु भयो त हौ। ल हुन्छ, म अर्कोचोटि गर्दा म पठाउँछु नि।
ल हो, एक घन्टा।
एकछिन है, मलाई रिमुभ हान्ने दाइ आइपुग्नु भएछ यार, यो दाइ यार
को को हो?
रिमुभ हाने यार रुमबाट यार,
होइन, कसले रुममा हान्यो?
त्यो अर्को रुममा रिमुभ हानेको थियो अल्छेहरू।
उहाँको रुममा असले अरूले रिमुभ हाल्यो होला, हिजोलाई कसले रिमुभ हान्छ र, त्यतिकै हान्दैन।
हेन्जो सरको टेक्निकल सिक्ने मन छ क्या अरूभन्दा पनि, उहाँको टेक्निक कस्तो रहेछ भनेर।
अघि आएको थिएँ टेक्निकलकै मैले सिम्पल भर्सन मैले यसो दिएँ होइन, जम्मा 5 जना कि 6 जना आएको थिए, बसेँ 45 मिनटै, 45 मिनट एक घन्टै बसेँ। अब उहाँहरूलाई चाहिँ के भयो होला।
15-16 जना आएको थियो, 15-16 जना
होइन, खोइ
ए त्यहाँ
आएको
त।
15-16 जना त त्यो त्यति बेला त त्यो मैले के भनेको त थिइनँ, 15-16 जना।
अनि इन्फर्मेसन खोइ त, मलाई त इन्फर्मेसन थिएन हान्छ।
ए तपाईँ नै हुनुहुन्न थियो क्लब हाउसमा अनि अब हुन्छ नि फेरि
ए, म त ए ल।
थियो। सेकेन्ड टाइममा चाहिँ मान्छे मलाई त इन्ट्री नै दिएन त। सेकेन्ड टाइममा मैले रिक्वेस्ट गर्दा त जोइन गर्दाखेरि सेकेन्ड टाइममा इन्ट्री नै दिएन।
सेकेन्ड टाइममा।
अनि त्यही भएर सायद त्यो लिङ्क एक्सपायर भयो कि लिङ्क एक्सपायर भयो जस्तो लाग्यो मलाई, त्यही भएर।
होइन ठिक छ, ठिक छ, केही छैन। अब अर्कोचोटि गर्छु, आउनुपर्छ दाजुहरू, यसो छलफल गर्नुपर्छ। क्लब हाउसमा मात्रै यसरी कुरा गरेर हुँदैन, क्लब हाउसमा मात्रै गरेर के गर्नुहुन्छ अब, अल्छी लाग्दैन?
हुँदैन। अर्कोचोटि चाहिँ अब क्रिप्टोतिर लाग्नुपर्छ।
सुनिरहेको छ हाम्रो अब कति रमाइलो हुन्छ।
ए अब हेन्जोको कुरा सुन्नलाई हामी अब हेन्जोको मिटमा जानु पर्यो।
अब मेरो कुरा सुन्न होइन हौ, यसो छलफल गर्नु, अब अरूले पनि गर्दा हुन्छ होइन, त्यो गऱ्यो भने चाहिँ उयो हुन्छ क्या, म मात्रै होइन अरू पनि क्या, अरूले पनि यसो सेयर गर्ने होइन, के छ कसो छ के देखिरहेछौँ बजार विषय।
हो, नलेज सेयरै हुन्छ, नलेज सेयर हुन्छ,
यो क्लब हाउसमा भिजुअली सेयरै गर्नु पर्दैन, यहाँनिर के हुन्छ हौ कुरा गरेर यार, कहिलेकाहीँ त तपाईँहरूलाई दिगदार लाग्दैन। त्यही भएर यसो मैले हल्का एउटा सुरुवात गरिदिएको
त्यही लाग्छ।
कहिलेकाहीँ सब त्यो होइन कि हान्छ ब्रो, कहिलेकाहीँ
होइन, सेयर गर्नु, सबजना गएर गफ गर्नुहोस् यार मिटमा यसो।
तर भिडियो चाहिँ रेकर्ड गर्न दिनुपर्छ है हेन्जो ब्रो।
सधैँ सधैँ बिजनेस पनि सधैँ बिजनेस हुँदैन कि हान्छ ब्रो, कहिलेकाहीँ रमाइलो नि गर्नुपर्छ।
हजुर
ए मुख्य
रमाइलो के क्लब हाउसमा अहिलेदेखि रमाइलै मात्र भइरहेछ यहाँ, हो किन भन्नु त अमित?
सुन्नु न हेन्जो ब्रो,
कुरा चाहिँ यो माथि माथि राखेको युट्युब च्यानल छ नि, सबै साथीले गएर योलाई सब्सक्राइब गरौँ त हेन्जो ब्रो। ल
भइहाल्छ नि, म सब्सक्राइब गरिहाल्छु नि दाइ।
ल, अरू कति 122 जना छौँ।
अब हेन्जो ब्रोको सुन्नु न, हेन्जो ब्रोको चाहिँ कुरा सुन्नको लागि मिटमा आउनुपर्ने, अनि कोही साथीको कुरालाई चाहिँ चियालयतिर जानुपर्ने, यस्तो पनि हुँदो रहेछ यहाँ छ नि।
होइन यस्तो हो क्लाउड दाइ, मैले चाहिँ यस्तो हो, मेरो कुरा भन्दा पनि मैले यो इनिसिएटिभ किन सुरु गरेको भन्दाखेरि सबजना यसो कहिलेकाहीँ अब टिएहरू होला नि यहाँनिर होइन, क्लब हाउस भनेको एउटा यस्तो कस्तो भन्दाखेरि नेटवर्किङ गर्ने ठाउँ पनि हो र एकअर्कासँग छलफल गर्ने, मिट बनाउने, आफूले आफ्नो इमेल अब अलिकति के यताउता हुन्छ नयाँ इमेल बनाउने, छलफल गर्ने, सेयर गर्ने, एकअर्कालाई सिकाइ गर्ने होइन त। चाहिँ नि अब टिमै बनाउँदा पनि भयो, एकअर्कालाई सिकाउँदा भयो।
अनि तिमीले 1 टेराबाइट पढाउनु थालेको छौ नि त, के हो कुरो?
1 टेराबाइट त म कहाँ पढाउँछु, 1 टेराबाइट त मैले दाइ फ्रीमा दिएको, मान्छेहरू अहिलेसम्म 1 MB पनि सकेका छैनन् यार। खै त
अनि सुन्नु न हेन्जो ब्रो, 1 टेराबाइटको फाइल लिएर चिया अड्डातिर जानुपर्ने त होइन नि।
म पनि हल्का
कतातिर?
त्यो 1
टेक्निकल,
चिया अड्डातिर।
टेराबाइट पढाएको छ कि छैन पहिला त्यो पनि सोध्नु पर्यो नि।
मैले त 1 टेराबाइट अब डिलिट गरिदिन आँटेको मेगाबाट।
म त हल्का टेक्निकल।
तपाईँहरूलाई अब
तिमीले पढाएको छ कि छैन 1 टेराबाइट?
1 terabyte whole 1 terabyte पढ्ने होइन होइन, त्यहाँनिर चाहिँ नि अब 10 GB 15 16 कति जिबीको कुन कुन मनपर्छ फोल्डरहरू छ होइन, different different strategies, different different concept, different different methodology होइन, एकदम प्रफिटेबल ट्रेडरहरूको होइन, उनीहरूले चाहिँ अब धेरै धेरै महँगोमा बेचिरहेको।
तिमी सिक्न चाहने हो मसँग?
हजुर
म सिकाउन सक्छु।
कसरी?
अर्को टेराबाइट म दिन सक्छु, म तिमीलाई पेटाबाइटै दिन सक्छु।
होइन मलाई त टेरा यस्तो हो, यस्तो छ क्या, यस्ता तपाईँ धेरै टेक्निकल जानुभयो क्या यो टेराबाइटसँग जोडिएर, टेराबाइट, पेटाबाइट, मेटाबाइट, किलोबाइट होइन। मैले चाहिँ यहाँनिर चाहिँ नि भ्यालुएबल इन्फर्मेसनको कुरा गरिरहेको छु कि होइन, साइज होइन।
मैले हेरेँ, मैले पढेको थिएँ, मैले पढेर हेरेँ।
अरूलाई
अमृत सर नमस्कार।
नमस्ते दाइ।
अमृत दाई, माई दाजु, how are you? मलाई त नि, मलाई चाहिँ नि अनि तपाईँले चाहिँ नि के अरे तपाईँको डिस्काउन्टमा चाहिँ नि यसो हेरेको, मेरो नाममा क्लिक गरेको, you have been ban from this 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 channel भनेर आइरहेको थियो, अनि मैले लिभ गरिदिएँ अमृत दाई।
यहाँ अमृत थिए
ए होइन, त्यो यस्तो छ।
मलाई त ब्यान हानिदिइरहेको रहेछ कि फेरि ब्यान पनि देखिरहेको दाइको च्यानलमा।
अमृत सर, सरी है, मलाई तपाईँसँग बोल्न पनि डर लागिरहेको छ आज एकदम।
होइन, ए होइन सर, किन टेन्सन लिनु?
एकदम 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 मलाई तपाईँ आउनुभयो, म भाग्न
अब
एक ल, म पहिला
लागिसकेँ साँच्चै भने नि।
मेरो आइडीमा क्लिक गरेर you have been ban from this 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 आउँदा खोइ कुन एक दुईजना रहेछ नि, म त लिभ गरेर दाइ लास्ट चित्त दुख्यो मलाई यो कुरामा चाहिँ, यति चित्त दुख्यो, यति चित्त दुख्यो।
ह्यान्डको कुरा गरौँ है। कुरा सुन न,
आफ्नो आइडीमा क्लिक गरेर हेरेको यार, मेरो यस्तो प्यारो दाइ, हामी यति लामो बोलेको, अरे आफ्नै दाइको डिस्कर्डमा जोइन भएर बसेको त मलाई त अनि एक दुईवटा च्यानलमा ब्यान रहेछ, किन हौ दाजु यस्तो साह्रो यार मलाई चाहिँ।
ए कुरै सुन्दैन यो तिमी
अमृत सर, फ्लाइङ किक नहान्नु है।
ए ल ल, अब चाहिँ सुन्छु, एकछिन एकछिन बोल्नु दिउँ त फुटो दाइलाई।
अमृत सर, अमृत सर, अमृत सर, फ्लाइङ, अमृत सरसँग कुरा गर्छु कि
रविन दाइ एकछिन न, रविन दाइ बोल्नु दिउँ न एकछिन, होइन एकछिन
ए होइन, no problem sir, no problem.
flying किक नहान्नु है सर, आज फ्लाइङ किक नहान्नु है।
फुटो दाइ ल
यत्तिकै म केही पनि गर्दिनँ सर, सुन्नु न।
फुटो भन्नु न,
पहिला ह्यान्जो तिमी मात्रै होइन, त्यहाँबाट 3जना ब्यान भएको छ।
हजुर।
त्यो ब्यान भएको रिजन थाहा छ? त्यो ब्यान भएको रिजन चाहिँ नि तिमीहरूको एकाउन्ट ह्याक भएको छ। ओके,
ह्याक भएको छैन हौ
सुन न, हेत्तेरिका कस्तो कुरा सुन्दैन।
भन्नुहोस्।
त्यो किन भन्छ नि, तिमी भयो, प्रदीप भयो, अनि अर्को एकजनाको एकाउन्ट चाहिँ नि ह्याक भएर चाहिँ नि त्यहाँ हरेक उसमा चाहिँ नि त्यो के भन्छ स्पाम भएको छ कि होइन, सबै त्यो च्यानलहरूमा चाहिँ नि स्पाम भएपछि मैले ब्यान गरिदिएको। त्यसको मतलब त्यो
होइन होइन, मेरोबाट होइन दाइ, स्वरूप दाइकोबाट हो त्यो, मेरोबाट डेफिनेटली होइन। मैले त
होइन भने सुन न, स्वरूपकोबाट मेरोमा भएको छैन है, ऊ स्वरूप सर अहिले पनि त्यहीँ छ। सुन, प्रदीप तिमी र अर्को एकजनाबाट त्यो ह्याक भएको छ र त्यहाँबाट स्पाम भएको हुनाले चाहिँ ब्यान गरिदिएको हो, सिधा कुरा है। यसमा चाहिँ म्यान नगर, तिमीले होइन भने तिम्रो लागि होइन, तर मेरो लागि
स्प्याम भएको त देखिन्छ नि त दाइ, स्प्याम भएको
स्पाम हुनु बित्तिकै म फालिदिन्छु कि त्यो स्पाम सबै मैले डिलिट गरिदिन्छु होइन, मैले बोर्ड चलाएर डिलिट गरिदिन्छु। स्पाम हुनु बित्तिकै म
यस्तो हुन्छ क्या फुटो दाइ, एउटा भन्छु म तपाईँलाई क्लियर कुरा, जब स्प्याम हुन्छ नि, ब्यान हुन्छ, ए ह्याक हुन्छ नि, त्यो भयो भने आफू जोइन भएको हरेक च्यानलमा अटोमेटिकली जान्छ क्या। मेरो कुनै च्यानलमा गएको छैन, मेरो अहिलेसम्म भएको पनि छैन। म त्यो त्यस्तो आएको लिङ्कमा क्लिक पनि गर्दिनँ होइन, जति भन्नु छैन, तर मेरोबाट केही सेयर त्यस्तो अहिलेसम्म भएको छैन।
त्यो मलाई
त्यति चाहिँ म तपाईँलाई लेखेरै दिन्छु।
अनि प्रदीपबाट पनि भयो। अनि
मेरोबाट चाहिँ तपाईँलाई म विश्वासको साथ भन्छु होइन, मेरो साथीहरू थुप्रैको भएको छ, त्यो मुलाहरूले खै के के क्लिक गर्यो होला, मेरो यो म जोइन भएको ग्रुपमा सबैमा आउँछ क्या, त्यो एउटा मात्रै आउँदैन, सबै जोइन भएको ग्रुपमा अटोमेटिकली जान्छ। र म जोइन भएको ग्रुपहरू यो जुन एसवाइटी छ अनि यो नेप्से मार्केट मुभर्स के
ल अब त्यो होइन त्यो छाड्यो होइन, यसो यसो एक अब त्यो कुरा छाड्यो होइन, अब म भन्छु।
भन्नु।
अनि अघि नै तिमीले भनिरहेको थियौ नि 1 टेराबाइट सेयरिङको कुरा, मैले चाहिँ नि साथीहरूलाई म के भन्न चाहन्छु भने चाहिँ नि उसले सेयर गरेको मैले दुईवटा तिनवटा ट्युटोरियलहरू चाहिँ नि मैले डाउनलोड गरेर मैले आफैले पनि पढेको छु होइन, त्यसले त्यसबाट पनि मैले नलेज गेन गरेको छु केही न केही, त्यो चाहिँ राम्रो छ। सबैले हेरेर चाहिँ नि पढेदेखि चाहिँ नि केही न केही गेन अवश्य पनि हुन्छ है। ह्यान्जोले चाहिँ नि त्यो चाहिँ नि हेल्प गरेको थियो सुरु सुरुमा आउने बेलामा चाहिँ हामी डिस्कर्डमा हुने बेलामा चाहिँ उसले धेरै सेयर गरेको थियो त्यस्तो कन्टेन्टहरू, त्यो चाहिँ पढेदेखि चाहिँ सबैलाई राम्रै हुन्छ है। मैले चाहिँ यति भन्ने होला, किनभने तिमीलाई थाहा छ नि मैले त पढेको छु होइन। अब आयो हाम्रो क्लाउड सर र रविन सरको कुरा पनि होइन। जस तपाईँहरूलाई फेरि बधाई छ, तपाईँहरूको कार्य सम्पन्न भयो, खुसी लाग्यो होइन त्यसमा चाहिँ नि। तर म आउनु पाइनँ, मलाई दुःख छ होइन, किनभने मेरो आफ्नो व्यस्तताको कारणले हजुरहरूले त्यति बुझ्दिनु होला होइन। र पछि फेरि भेट हुनेछौँ होइन। अनि समय मिलेदेखि हामी अनलाइनमा कुरा गर्न सकिन्छ होइन। अस्ति न क्लाउड सरले खोइ आज भेट्ने भन्नुभएको थियो होइन, कुरा गर्ने भन्नुभएको थियो, उहाँ पनि बिजी हुनुभयो होला। I can understand, so be happy and chill out होइन। अब धेरै कुराहरू अगाडि बढ्दैछ, बढिरहेछ होइन। यसमा चाहिँ किन हुन्छ भने लामो अब भनौँ न, हामी यदि कस्तो भन्छ नि कुनै पनि चिजमा चाहिँ यदि दूरदर्शिता यदि हामीले राख्ने हुन्छ नि समय सबैको अनुकूल मिलाएर नै जानुपर्छ सर होइन। यसमा कसैले पनि कसैलाई भनौँ न नराम्रो भन्ने ठाउँ चाहिँ हुँदैन होइन, एज अ प्रोफेसनल चाहिँ नि। रविन सर, त्यस कारणले नरिसाइदिनु होला।
हजुर, फ्लाइङ किक हान्नु भएन, ठिक छ सर, धन्यवाद धेरै धेरै।
किन र सर, मैले तपाईँलाई बुझाएको होइन, तर सर मैले भनिहालेँ होइन, एउटा कस्तो भन्छ नि अब म तपाईँलाई एउटा वाट्सएपमा एउटा कुरा सेयर गर्छु है, तपाईँले धेरै कुरा बुझ्नुहुन्छ त्यसपछि। एउटा सानो मात्रै सेयर गर्छु ल, वाट्सएप हेर्नुहोस् ल, सरले बुझ्नुहुन्छ।
अमृत सर, मैले आज भेट्ने भनेको त थिएन होला सर, समय निकाल्न सकेला कि भनेर कुरा चाहिँ भएको थियो सरको हिजोको।
त्यो भनेको नि भेट्ने त होइन नि, त्यो भनेको नि कुरा गर्ने त हो नि होइन।
हो, त्यो त हो, तर म आज घरमा नै अलिकति त्यो बिजी भएँ सर, भोलि पनि म पुरै बिजी हुन्छु। त्यसपछि सरको फुर्सद भएको बेलामा त्यसपछि कुराकानी गर्ने त छँदैछ।
हामी यसो अब अनलाइनमै बसेर कुरा गरे पनि हुन्छ हुन त होइन, तर
हुन्छ सर, हाम्रो त्यो दैनिक अनलाइन त भेट भइहाल्छ सर होइन, तर सरलाई एउटा कुरा सोधिहाल्नु पऱ्यो सर।
होइन मेबी फिजिकली नै एकचोटि भेटेर कुरा गर्नु पाएदेखि चाहिँ धेरै बेटर हुन्थ्यो होइन, किनभने अनलाइनमा खास त कुरा हुँदैन होइन।
ओके सर, सरको फ्राइडेको प्रोग्राम कस्तो रह्यो सर?
एकदम राम्रो सर, सबै पोजिटिभ भयो होइन, एन्ड अल गो भनौँ न।
सहभागिता कतिको थियो सर?
होइन, एकदम थोरै थियो, थोरै थियो होइन, हामी त्यो चार पाँचजना मात्रै थियो होइन।
हजुर।
अनि they all are happy होइन, जे मैले देखाएँ सबैलाई खुसी लाग्यो होइन। अनएक्सपेक्टेड भयो, माइन्ड ब्लोइङ भन्यो। अब साथीहरूले राम्रै कमेन्ट गर्यो होइन। अब त्यसमा चाहिँ नि अब आउनु बाँकी छ, फर्स्ट अब भयो, अब भोलि पर्सिसम्म डिसिसन मेकिङ हुन्छ होला। अनि त्यो डिसिसन मेकिङ पछि चाहिँ नि अब म त जसरी भए पनि रेडी नै भइसकेँ होइन, माइन्ड मेकअप पनि गरिसकेँ होइन। के गर्ने अब, अर्को उपाय नै छैन होइन। सो टाइम सेड्युलिङहरू सबै त्यही अनुसारले चल्दैछौँ होइन। Let's see, वैशाखलाई टार्गेट राखेका छौँ, हेरौँ के हुन्छ।
ओके सर, सरलाई अग्रिम शुभकामना है सर है।
Thank you sir. Rabin sir हेर्नुभयो?
फाइनल भएको होइन सर, ड्राफ्ट हो यो।
ए त्यो होइन, त्यो अलमोस्ट ऊ नै हो, त्यो पोस्ट गर्ने नै हो त्यो।
पोस्ट गर्नु त त्यहाँ केही बाँकी छ सर, एकचोटि हेर्नु होला, रिभ्यू गर्नु होला।
ए एउटा तल लास्टमा त्यो तिनवटा डट राखेको छु मैले, त्यही भन्नुभएको हो?
हजुर।
होइन, माथि सबै बुझ्नुभयो नि सर अब हजुर होइन।
बुझेँ बुझेँ सर, बुझेँ।
अब त्यसैले हजुरसँग चाहिँ एकचोटि फिजिकल्ली नै बस्नु छ होइन, किन भन्छ भने मलाई जहाँसम्म लाग्छ तपाईँले धेरै कुरा मद्दत गर्नु सक्नुहुन्छ क्या खास। त्यस कारणले हजुरको सहयोगको चाहिँ एकदम हृदयदेखि अपेक्षा राखेको छु मैले।
कफी मजाले बसेर खाउँला सर, त्यो मद्दत गरिहाल्छु नि, टेन्सन नलिनु सर। कफी सपमा बसेर कफी खाने
म होइन रवि सरसँग त जति सक्यो म अहिले नै आऊ भनौँ कि अहिले त अब राति भइसक्यो होइन, नत्र
हो।
नभए के छ आज त्यो मतलब आधा घन्टा जति हामी अनलाइनमा बसेर के भन्छ क्लाउड सर तपाईँ म कुरा गर्न सकिन्छ त?
आज नबस्नु सर, तपाईँसँग फिजिकल भेटघाटै गरौँला सर, मैले कमिटमेन्ट गरेँ हो। त्यो फिजिकल भेटघाटको मजा छुट्टै छ।
हजुर सर,
ट्राई गर्छु सर, भोलि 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 त होइन, पर्सिको लागि समय व्यवस्थापन गर्नुहोस्, पर्सि म मिलाउँछु सर।
एकदम।
ल
After 3 I'm always free
okay, ल सर हुन्छ।
होइन, आफ्टर
त्यो फेरि मेरो युनिभर्सिटी ग्राउन्ड नगएको पनि धेरै भयो, त्यहाँ पनि आउनु मजा हुन्छ। ल।
ए प्लिज प्लिज, तपाईँको त यहाँ रिलेटिभहरू पनि छ होइन,
हजुर।
प्लिज यहीँ बसेदेखि चाहिँ नि रमाइलो पनि हुन्छ होइन। अनि अस्तिमा जस्तै क्लाउड सर पनि हुन्छ होइन।
ल क्लाउड सरलाई म कताबाट खबर गरेर लिएर आइहाल्छु नि, म सँगै हो, क्लाउड सर र मेरो त सँगसँगै हो।
ए हो, ए अँ हो हो त नि है, उता उतै सँग अलिकति फरक छ उहाँको तपाईँको।
सँगसँगै बिहान उठेर यसो चिया खान पनि सँगसँगै भेटिन्छ कहिलेकाहीँ त।
हुन्छ हजुर हजुर, ल खुसी लाग्यो होइन। ल सर, अनि हाम्रो आयुष भाइको कुरा अब सुनौ, के छ ब्रो हालखबर?
सबलाई सुनिरहेको छु।
अब यार हेल्प चाहिँ छ है तपाईँको,
के को लागि भन्नु न, म त सधैँ यहाँ कुरा गर्ने हेल्प गर्न त रेडी छु त, भन्नु न।
फिजिकली चाहिन्छ, फिजिकल सपोर्ट चाहिन्छ।
कस्तो फिजिकल?
फिजिकल कस्तो हुन्छ अब तपाईँको जिउ ज्यान, तपाईँको हात खुट्टा नाका सबै अगाडि नै चाहिन्छ
आयुष भाइ डराइसक्यो अहिलेदेखि।
हजुर हजुर।
होइन, फिजिकल नै हुन्छ क्या अब यो भर्बल टक भन्दा पनि फिजिकल नै हेल्प चाहिने हुन्छ होइन।
तपाईँ त लाइब्रेरी साइब्रेरी के के बनाउँदै हुन्छ अनि तपाईँ त के के गर्दै हुन्छ, तपाईँ त खतरा काम गर्दै हुन्छ अनि।
सो तपाईँ एउटा चाहिँ मेरो अलमोस्ट भनौँ न कस्तो भन्छ भने मैले सेल्फ स्टडी गरेर अब त्यही हो, अब एजेन्टसम्म भर्खर भर्खर सिकेँ भने नि अब खास अब बनाउनु बाँकी छ यार, सबै मैले एक्लैले गरेर भ्याउँदैन कि खास टु हेडेक के नि हेर्ने, अब यता सिस्टम डिजाइन हेर्ने कि होइन, अनि तिम्रो त्यो आर्किटेक्चर हेर्ने कि कोडिङ गर्ने कि फेरि यतातिर C++ गर्ने कि फेरि अनि अल्गोरिदम चलाउने कि यतातिर स्ट्याक एनालिसिस चलाउने कि के नि गर्ने, हेडेक भयो कि मलाई अब।
तपाईँ करेला अब कतिसम्म चल्छ त्यो?
एक्लैले गर्नु
मतलब अहिले के लाइभ डाटा आउँछ नि तपाईँकोमा कि आउँदैन?
आउँछ,
कहाँबाट पुल गर्नुभयो लाइभ डाटा चाहिँ?
ए यता एक कान दुई कान मैदान छँदैछ नि, किन टेन्सन,
कस्तो एकान्त किनभने कहीँ न कहीँबाट त कसैबाट त पुल गरे होला नि, टिएमएसबाटै ताने?
कसै न कसैको त छँदैछ नि यार।
ए बाबा, त्यो उसले दिइरहेको छ त,
कसले?
एबिसी कम्पनीले दिइरहेछ नि यार।
के एबिसी कम्पनी?
कस्तो कुरा, तिमीलाई पछि भनौँ ल, डाइरेक्ट दिइरहेछ त, हामीले त्यहीँबाट लिए भइहाल्यो नि।
ए ठिकै छ, ठिकै छ। होइन, फेरि समाजलाई।